क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म उमेश, म झापाबाट। हाल म इन्डियामा छु। इन्डियामा काम गर्न आएको पनि धेरै वर्ष भइसकेको छ। इन्डियाको एक फ्याक्ट्रीमा म सामान यताबाट उता लाने काम गर्छु। त्यो सामान यताबाट उता लाने क्रममा कहिले दिउँसो पनि हुन्छ, कहिले बिहान, कहिले बेलुका पनि हुन सक्छ। तैपनि त्यस्तो काम गर्दा मलाई कहिले पनि त्यस्तो घटना घटेन। एकचोटि चाहिँ यस्तो डरलाग्दो घटना घट्यो कि त्यहाँदेखि बेलुका राति कहीँ कतै ट्रक चलाउने डर लाग्छ। त्यो मध्यरातमा मसँग घटेको डरलाग्दो सत्य घटना मैले लेखेर पठाएको छु। आशा छ क्रिपी टेल्सले सबैलाई सुनाइदिनुहुन्छ होला। ल सुनौँ यो सत्य डरलाग्दो घटना। रातको समय थियो। हामी सबै ट्रक चालकलाई म्यानेजरले हाम्रो फ्याक्ट्रीको सामान हाम्रो ठाउँबाट अन्त्य लानको लागि भन्छ। त्यसपछि हामी सबैजना फ्याक्ट्रीको सामान ट्रकमा लोड गरी हामी त्यहाँबाट निस्कन्छौँ। फ्याक्ट्रीबाट निस्कने क्रममा सबभन्दा पछाडि चाहिँ म थिएँ। हामी एकैसाथ सबैजना जाँदै थियौँ। हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यहाँबाट यस्तै 3 घन्टा लाग्थ्यो। सबैजना आफ्नै तालमा ट्रक चलाउँदै हामी जाँदै थियौँ। यस्तै जाँदा जाँदै 1 घन्टापछि हामी जङ्गलको बाटोमा आयौँ, जहाँ बीच जङ्गलको बाटोमा दायाँ बायाँ घना जङ्गल बाहेक केही पनि थिएन। त्यहाँ कुनै पनि बस्ती नभएको हुनाले त्यहाँ कुनै बिजुली थिएन अनि एकदमै सुनसान थियो। हामी आफ्नै तालमा जाँदै थियौँ। मलाई भूत प्रेत आत्मादेखि कहिले पनि डर लागेन, किन भन्दा मसँग त्यस्तो घटना कहिले पनि घटेकै थिएन। फिल्ममा त धेरै हेरेको थिएँ, तैपनि आफैसँग त्यस्तो डरलाग्दो घटना नघटेपछि मलाई खासै वास्ता लागेन। योभन्दा अगाडि त म राति पनि ट्रक चलाउँदै हिँड्थेँ, तैपनि मलाई त्यस्तो कहिले केही पनि भएन। एकदमै सामान्य लागिरहेको थियो त्यो सुनसान समय। बाटोमा जाँदा जाँदै मलाई एकदमै पिसाब च्याप्यो। पिसाब च्यापेको हुनाले म ट्रक साइड लगाई अब पिसाब फेर्छु भनेर सोचेँ। जाँदा जाँदै अलि अगाडि टर्निङ आउनुभन्दा अगाडि नै मैले ट्रक साइड लगाएँ। त्यसपछि ट्रकबाट बाहिर निस्की म पिसाब फेर्नको लागि एक ठाउँमा गएँ। सबैजनालाई एकैछिनमा भेटिहाल्छ नि भन्दै म त्यही सोची पिसाब फेर्नको लागि गएँ। खासमा त्यो ठाउँमा हामी सबैजना योभन्दा अगाडि पनि गइसकेका छौँ, त्यसैले मलाई खासै चिन्ता लागेन। सबैसँग छुट्टिए तापनि म आफै जान सक्थेँ, त्यसैले मलाई खासै केही पनि लागेन। म आफ्नै तालमा पिसाब फेर्दै थिएँ कि अचानक मैले आफूभन्दा अलि अगाडि एकजना केटी मान्छे ठपक्क बस्दै उता फर्कँदै रुँदै गरेको देखेँ। त्यो केटी सुक्क सुक्क गर्दै रुँदै गरेको देखि मलाई त अनौठो लाग्यो। होइन, यस्तो जङ्गलमा यो केटी एक्लै के गर्दैछ अनि किन रुँदैछ भन्दै मैले सोचेँ। म हेर्दै थिएँ, त्यो केटी उता फर्कँदै आफ्नै तालमा रुँदै थियो। मलाई त जान्न मन लाग्यो त्यो केटीलाई के भएको होला भन्दै। म त्यो केटीको अगाडि बढ्न थालेँ। म त्यो जङ्गलको बाटो हुँदै म अगाडि बढ्न थालेँ। जब म अगाडि बढेँ मैले त्यो केटीलाई देखेँ। त्यो केटी हेर्दा सामान्य पोसाकमा थियो। म त्यो केटीको अगाडि पुगिसकेपछि मैले त्यो केटीलाई आवाज लगाएँ। मैले यस्तो भनेको थिएँ, सुन्नुहोस् न, तपाईँ एक्लै राति जङ्गलमा के गर्दै हुनुहुन्छ अनि किन रुनु भएको? केही समस्या छ? समस्या भए मलाई भन्नु, म केही गर्न सक्छु कि? मैले यसरी हिन्दी भाषामा बोल्दै मैले आवाज लगाउँदा पनि उताबाट केही पनि आवाज नै आएन।
त्यसपछि म त्यो केटीको झनै अगाडि बढ्न थालेँ। उतापट्टि फर्केको ठाउँमा गई म त्यो केटीलाई हेर्न थालेँ। त्यो केटी आफ्नो टाउको खुट्टासम्म छुवाउँदै घोप्टो पर्दै रुँदै थियो। यो देखि मलाई एकदमै दुःख लाग्यो। मलाई लाग्यो कि पक्कै पनि यो केटीलाई केही नराम्रो भएको हुन सक्छ, त्यसैले गर्दा यसरी रोएको होला भन्दै म सोचेँ। त्यो केटी सुक्क सुक्क गर्दै रुँदै गरेको देखि मैले फेरि सोधेँ, बहिनी तपाईँलाई के भएको हो? यता हेर्नु त, मलाई भन्नुहोस् त के भएको हो? म केही गर्न सक्छु कि? मैले यस्तो भनिसकेपछि त्यो केटीले बल्ल आफ्नो टाउको माथि उठायो। मैले देखेँ त्यो केटी एकदमै राम्री थिइन्, हेर्दा एकदमै आकर्षक देखिने। त्यो केटीको त्यो आँखाबाट निस्केको त्यो आँसु त्यो सेतो छालामा बग्दै थियो। मलाई यो देखि एकदमै अनौठो लाग्यो कि यति राम्री केटी एक्लै जङ्गलमा के गर्दैछ, त्यो पनि यसरी रुँदैछ भन्दै म सोच्न थालेँ। त्यसपछि मैले फेरि त्यो केटीलाई सोधेँ, तपाईँको घर कता हो? केही समस्या छ भने भन्नु, म तपाईँको घरसम्म पनि पुर्याइदिन सक्छु, केही त भन्नुहोस्। मैले यसरी सोधिसकेपछि बल्ल त्यो केटीले आफ्नो मुख खोलिन्। त्यो केटीको आवाज सुनि त म त दङ्ग भएँ। त्यो केटीको कोइलीको जस्तो आवाज थियो, एकदमै मिठो मसिनो आवाज। त्यो केटीको मुखबाट निस्केको एक एक शब्द म मजाले सुन्दै थिएँ। त्यो आवाज सुनि म त दङ्ग भएँ। म त एकोहोरो त्यो आवाज सुन्दै थिएँ कि अचानक म झस्याङ्ग बिउजेको जस्तो भएँ। त्यो केटीले आफ्नो मिठो मसिनो आवाजमा यस्तो भनेको थियो, म घर जाँदै थिएँ, बीच बाटोमा जाँदा जाँदै कहाँ पुगेछु, मलाई घरसम्म लगिदिनु न, मलाई बाटो नै थाहा भएन। त्यो केटीले यस्तो भनिसकेपछि मैले त्यो केटीलाई घरसम्म लगिदिने बाचा गर्दै मैले त्यो केटीलाई हात दिँदै मैले उठाएँ। त्यहाँबाट उठिसकेपछि त्यो केटीले भन्न थाल्यो कि त्यो केटीको सामान अलि अगाडि छ, छुटेको छ, त्यहाँ गई सामान लिइसकेपछि यहाँबाट जाउँला नि भनिसकेपछि मैले पनि हुन्छ भन्दै हामी दुवैजना अगाडि बढ्न थाल्यौँ। मैले पिसाब फेर्न जाँदा ट्रकको अगाडिको हेडलाइट बालेको थिएँ। त्यही हेडलाइट बालेको हुँदा अलि टाढासम्म देखिरहेको थिएँ। त्यहाँबाट हामी दुवैजना अलिकति अगाडि हिँडिसकेपछि मैले सोधेँ, खोइ तपाईँको सामान भएको ठाउँ आएन, खोइ त तपाईँको सामान? यसरी सोधिसकेपछि त्यो केटीले अचानक मेरो हात समात्न थाल्यो। त्यो केटीले के हात समातेको थियो, कति बेला अङ्गालोमा आएछ पत्तै भएन। मैले देखेँ कि त्यो केटी मेरो अङ्गालोमा थियो अनि मलाई ट्वाल्ल पर्दै हेर्दै थियो। म पनि त्यो केटीलाई हेर्दै थिएँ। हेर्दा हेर्दै त्यो केटीले आफ्नो टाउको अगाडि ल्याई आफ्नो ओठ मेरो ओठमा टाँस्न थाल्यो। अचानक हामी दुवैजनाले एक अर्कालाई चुम्न थाल्यौँ। हामी दुवैजना एक अर्कामा हराइसकेका थियौँ। त्यस्तो गर्दा गर्दै हामी दुवैजना कतिखेर भुइँमा लडेछौँ पत्तै भएन। त्यस्तो गर्दै गर्दा मैले अचानक त्यो केटीको पछाडि हात लगेको थिएँ। जब मैले त्यो केटीको ढाडमा हात लगेँ, मैले थाहा पाएँ कि त्यो केटीको त ढाड नै थिएन, ढाड त खोक्रो थियो। यस्तो देखिसकेपछि मेरो त मुटु नै बाहिर आउला जसरी ढड्किन थाल्यो। मलाई यति डर लाग्न थाल्यो कि मैले त्यो केटीलाई आफूबाट टाढा धकालिदिएँ। जब मैले त्यो केटीलाई टाढा धकालेँ, मैले देखेँ कि अघिसम्म त्यस्तो राम्री देखिने केटी अब त एकदमै डरलाग्दो देख्न थाल्यो। त्यो केटीको लामो कपाल थियो अनि सेतो आँखा अनि मुख त ठाउँ ठाउँमा प्वाल परेको च्यातेको थियो। मलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन कि मसँग पनि एक दिन यस्तो घटना घट्न सक्छ भनेर मैले कहिले पनि सोचेकै थिएन। आफ्नै आँखा अगाडि त्यस्तो डरलाग्दो भूत देखिसकेपछि म त्यहाँबाट बेटोडले भाग्न थालेँ। म त्यहाँबाट भाग्दै गर्दा त्यो किचकन्डी पनि मलाई पछ्याउँदै थियो। जोड जोडले हाँस्दै मलाई पछ्याउँदै थियो। मलाई यति डर लागिरहेको थियो कि म एकचोटि पनि पछाडि नफर्की म छिटो छिटो त्यहाँ ट्रकमा गएँ। ट्रकमा बसिसकेपछि मैले आफ्नो ट्रक स्टार्ट गर्दै म त्यहाँबाट बेटोडले भाग्न थालेँ। आफूभन्दा अगाडि हिँडेको सबैजना कता पुगिसक्यो होला भन्दै म सोच्न थालेँ। मलाई एकदमै डर लाग्न थाल्यो, किन भन्दा म त्यहाँ एक्लै थिएँ।
त्यो ट्रकमा म बाहेक कोही पनि थिएन अनि त्यो जङ्गलको बाटोमा पनि म बाहेक कोही पनि नभएको हुनाले म छिटो छिटो ट्रक चलाउन थालेँ। त्यसपछि त्यहाँबाट जाँदा जाँदै यस्तै 20 मिनटको बाटो गइसकेपछि मैले ट्रकको झ्यालबाट यसो बाहिर हेर्दा मैले देखेँ कि म अघि जुन ठाउँमा रोकेको थिएँ पिसाब फेर्नको लागि, म त त्यही ठाउँमा पुगेँ। यो देखि मलाई त एकदमै अचम्म लाग्यो। होइन, यस्तो कसरी हुन सक्छ? म त यहाँबाट हिँडेको झन्डै 20 मिनट जति भइसक्यो, म त त्यही ठाउँमा पुगेँ, कसरी हुन सक्छ भन्दै झनै मलाई डर लाग्न थाल्यो। त्यसपछि मैले आफ्नो ट्रक रोकेँ। रोकिसकेपछि यताउति हेर्दा मैले चाल पाएँ कि म त अघि जुन ठाउँमा रोकेको थिएँ पिसाब फेर्नको लागि, म त त्यही ठाउँमा थिएँ। यस्तो थाहा पाइसकेपछि मलाई यति डर लाग्यो कि आत्तिँदै म त बेसरी झनै ट्रक चलाउन थालेँ। एकदमै आत्तिएको अवस्थामा म त्यहाँबाट बेसरी ट्रक चलाउँदै जान थालेँ। यताउति कहीँ पनि नहेरिकन म सिधा बाटो जाँदै थिएँ। त्यहाँबाट जाँदा जाँदै झन्डै 1 घन्टा भइसकेपछि मलाई अनौठो लाग्न थाल्यो। किन भन्दा 1 घन्टाको बाटो, त्यहीमाथि मैले स्पिडमा ट्रक चलाएको अनुसार त त्यो जङ्गलको बाटो त सकिनु पर्ने, त्यो जङ्गलको बाटो त अहिलेसम्म पनि सकिएको थिएन। म त्यही जङ्गलको बीच बाटोमा थिएँ। त्यसपछि ट्रकको झ्यालबाट यसो हेर्दा त मैले चाल पाएँ कि म त फेरि त्यही ठाउँमा थिएँ जुन ठाउँमा म पिसाब फेर्नको लागि रोकेको थिएँ। यो देख्न साथ मेरो त मुटु बेसरी जोड जोडले धड्किन थाल्यो। त्यसपछि मैले स्पिडमा फेरि ट्रक चलाउन थालेँ। मैले त्यतिका समय स्पिडमा ट्रक चलाएको अनुसार त जङ्गलको बाटो त कटिसक्नु पर्ने हो, म त अहिलेसम्म पनि त्यही बाटोमा थिएँ। म आत्तिँदै ट्रक चलाउँदै थिएँ कि अचानक फोन बज्यो। यसो फोन निकाली हेर्दा मैले देखेँ कि साथीको फोन थियो। त्यसपछि मैले साथीको फोन उठाएँ अनि साथीले यस्तो भन्न थाल्यो, हेलो हेलो उमेश, कता हो तिमी? अहिलेसम्म कता बसिरहेको? हामी त यहाँ पुगिसक्यौँ। त्यसपछि म आत्तिँदै कामेको आवाजमा मैले सबै घटना सुनाएँ अनि साथीहरूले भन्न थाल्यो कि तिमीलाई छलेको हो, तिमी यो अवस्थामा आत्तिनु हुँदैन अनि तिमीले आफ्नो गाडी कहीँ कतै पनि रोक्नु पनि हुँदैन। हामी यहाँबाट आउँदैछौँ, तिमी पनि भगवानको नाम जपी आफ्नो गाडी चलाऊ। मैले पनि हस् भन्दै शिव भगवानको नाम जप्दै म गाडी बेटोडले चलाउन थालेँ। धेरै घन्टापछि पनि म त्यही बाटोमा थिएँ, तैपनि मैले आफ्नो गाडी रोकिनँ। म चलाउँदै थिएँ। चलाउँदा चलाउँदै अब चाहिँ मैले अगाडि एक हुल ट्रक आएको जस्तो मैले देखेँ। आफ्नो अगाडि एक हुल गाडी आएको देखिसकेपछि बल्ल मन शान्त भयो। त्यसपछि मैले थाहा पाएँ कि त्यो सबै साथीहरू थियो। त्यसपछि साथीहरूले मेरो अवस्था देखिसकेपछि मलाई सोध्न थाल्यो। मैले सबै घटना भनिदिएँ। त्यसपछि साथीहरूले भन्न थाल्यो कि अब यहाँबाट त्यही फ्याक्ट्रीमा गई भोलिपल्ट फर्किनु पर्ला भन्दै हामी सबैजना त्यहाँ जान थाल्यौँ। त्यहाँ गइसकेपछि मेरो गाडीमा भएको सामान हामीले त्यही फ्याक्ट्रीमा राख्यौँ। त्यसपछि हामी सुत्न कोसिस गर्दा पनि हामी कोही पनि सुत्नै सकेनौँ। त्यही घटनाले गर्दा सबैलाई एकदमै डर लागिरहेको थियो। सबैलाई चिन्ता लागिरहेको थियो कि कहीँ कतै मलाई केही त हुने होइन भन्दै। त्यसपछि साथीहरूले भन्न थाल्यो कि त्यो मैले भेटेको केटी त्यो केटी नभइकन किचकन्डी थियो अनि मलाई त्यहाँ छलेको पनि थियो। धन्न ग्रह बलियो भएको हुनाले म बाँच्न सफल भएँ, नभए त जे पनि हुन सक्थ्यो। भोलिपल्ट बिहानबाट त म एकदमै बिरामी भएँ। म त उठ्नै सकिनँ। यस्तो अवस्था देखिसकेपछि सबैजनालाई चिन्ता लाग्न थालेछ। अनि एकजना साथीले भन्न थाल्यो कि अब जान्नेलाई बोलाउनु पर्छ, नभए त उसलाई जे पनि हुन सक्छ भन्दै नजिकै चिनेको एकजना जान्ने बोलायो। त्यो जान्ने चाहिँ त्यही ठाउँको थियो। त्यो बाबाजी आइसकेपछि उहाँले मलाई हातमा समात्दै भन्न थाल्नुभयो कि बालक, तिम्रो ग्रह एकदमै बलियो थियो, त्यसैले तिमीलाई खासै केही पनि भएन। त्यो तिमीले बाटोमा देखेको केटी, त्यो केटी नभइकन किचकन्डी थियो। त्यो किचकन्डीले तिम्रो ग्रह बलियो भएको हुनाले आफ्नो बसमा पार्न सकेन, त्यसैले उसले तिमीलाई छलुवा लगाइदियो। त्यही छलुवाहरूले तिमीलाई बाटो छलेको थियो। त्यसपछि मनमा नै लाग्यो कि धन्न बाँचेछु, ग्रह बलियो भएको हुनाले अर्को जीवन पाएछु नभए त जे पनि हुन सक्थ्यो। हुन त योभन्दा अगाडि किचकन्डी अनि छलुवाको बारे धेरै सुनेको थिएँ, तैपनि आफैसँग यस्तो डरलाग्दो घटना घट्छ भनेर त कहिले पनि सोचेकै थिएन। त्यसपछि त्यो बाबाजीले खरानीले फुक्दै मलाई हान्दै मलाई माला लगाइदिनु भयो। त्यसपछि केही समयपछि म ठिक भएँ अनि त्यहाँबाट हामी फर्कियौँ। यो डरलाग्दो घटना घटिसकेपछि त्यहाँबाट मलाई भूत प्रेत आत्मामा झनै विश्वास लाग्न थाल्यो। यो घटना घटिसकेपछि मैले एक्लै राति गाडी चलाउनै छोडिदिएँ। कहीँ कतै काम परी जानु परेमा म सधैँ साथी लग्न थालेँ। यो सत्य डरलाग्दो घटना सुनिसकेपछि सबैले के बुझ्नुपर्छ भन्दा कहिले पनि एक्लै कहीँ कतै जङ्गलको बाटो वा मसान घाटको बाटो एक्लै जानु हुँदैन। किन भन्दा दिन सधैँ एउटै हुँदैन, ग्रह सधैँ बलियो हुँदैन। यदि ग्रह कमजोर भएमा कहीँ कतै भूतप्रेत आत्माले समात्यो भने आफ्नो ज्यान पनि जान सक्छ। त्यसैले होस गर्नुहोला। मलाई आशा छ क्रिपी टेल्सले यो घटना सुनाइदिनुहुन्छ होला। धन्यवाद। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म कबिन, म दमौलीबाट। मैले क्रिपी टेल्समा भएको सबै सत्य घटना सुनेको छु। यो सबै घटना सुनेपछि मलाई पनि मैले सुनेको एउटा घटना सुनाउन मन लाग्यो, जुन घटना मलाई आफ्नै टोलको एकजना अङ्कलले भन्नुभएको हो। अङ्कलले भन्नुभएको अनुसार त्यो घटना निकै पुरानो घटना हो, जुन घटना उहाँको गाउँमा एकजना युवकसँग घटेको घटना हो। अहिले अङ्कल पनि 55 वर्ष भइसक्नु भएको छ। उहाँले भन्नुभएको अनुसार त्यो घटना उहाँ जब 18 वर्ष हुनुहुन्थ्यो त्यो बेला घटेको घटना हो। अब सुनौँ यो सत्य घटना अङ्कलले जसरी सुनाउनु भएको थियो उहाँकै शब्द अनुसार। हामी युवा अवस्थामा हुँदा तिमीहरूको जस्तो सजिलो जिन्दगी थिएन। धेरै काम गर्नु पर्थ्यो। गाई बाख्रा चढाउनेदेखि खेतीपाती, घाँस काट्ने सबै काम गर्नु पर्थ्यो। गाउँमा एकजना मेरो मिल्ने साथी थियो। हामी छिमेकी थियौँ। उसको नाम थियो जीवन। जीवन हामी एकदमै मिल्थ्यौँ। हामी जहाँ पनि सँगै जान्थ्यौँ। उसको काममा पनि म सघाइदिन्थेँ अनि उसले पनि मेरो काममा सघाइदिन्थ्यो। एक दिन उसले मलाई खेतमा काम गर्न बोलाएको थियो। म चाहिँ गइनँ, किन भन्दा मेरो आफ्नै घरमा काम थियो। त्यो बेला ऊ जब एक्लै खेतमा काम गर्दै थियो, उसँग एउटा डरलाग्दो घटना घटेछ। त्यसपछिको अन्तिमसम्मको घटना उसले मलाई सुनाएको थियो पछि। त्यो म आज तिमीलाई सुनाउँदैछु। ल सुनौँ यो सत्य घटना है त। जब जीवन अनि उसको आमा बाबा खेतमा काम गर्दै थियो, साँझ पर्न थालिसकेको थियो। बाबा आमाले ल साँझ पर्न थालेछ, अब चाहिँ घर फर्क्यौँ, थकाइ पनि लागिसक्यो भन्नुभएछ। जीवनले चाहिँ तपाईँहरू चाहिँ जानु, म अलिकति काम सकाइ आउँछु भन्दा बाबा आमाले हुन्छ भन्दै बाबा आमा चाहिँ घरतिर लाग्नुभएछ। त्यो युवा अवस्थामा जीवन एकदमै फुर्तिलो थियो। काम गर्दा पनि चाँडै थकाइ नलाग्ने उसलाई, जे काममा पनि सहयोग गर्थ्यो। हेर्दा पनि एकदमै आकर्षक देखिन्थ्यो। एकदमै खाइलाग्दो ज्यान थियो उसको। गाउँमा पनि सबैले एक सुन्दर युवक भनेर उसलाई चिन्थ्यो। जब जीवनको आमा बाबा आफ्नो घरतिर लाग्नुभयो, जीवन एक्लै काम गर्दै बसेछ। ऊ काम गर्दै बसेको ठाउँमा ऊ बाहेक कोही पनि थिएन। एकदमै सुनसान थियो। जब जीवनले मनमा नै अब चाहिँ यति काम सघाउँछु अनि त्यसपछि म पनि घरतिर लाग्छु भन्दै गर्दा एक्कासी उसले कोही मान्छे हिँडेको आवाज सुनेछ। उसले काम गर्दै गरेको खेतमा कोही पनि नभएको हुनाले, एकदमै सुनसान भएको हुनाले सानो सानो आवाज पनि एकदमै मजाले सुन्ने गर्थ्यो। जीवनको आँखा ठ्याक्कै दायाँतिर गएछ। दायाँतिर हेर्दा एकजना केटी उतिरै आउँदै गरेको उसले देखेछ। उसलाई अनौठो लागेछ, किन भन्दा त्यो सुनसान खेतमा ऊ बाहेक अरू कोही पनि थिएन अनि उसले त्यो केटीलाई चिन्दैन पनि थियो। जीवनको भनाइअनुसार त्यो केटी एकदमै राम्री थिइन्, मानौँ कि स्वर्गकी परी जस्तो। जीवनले त्यो केटीलाई माथिदेखि तलसम्म हेर्दै गर्दा त्यो केटी जीवन भएकै ठाउँमा आउन थालेछ अनि केही भनेछ, तपाईँ यति अबेरसम्म के गर्दै हुनुहुन्छ?
अनि जीवनले जवाफ दिएछ कि केही होइन, खेतको अलिअलि काम बाँकी थियो, त्यही गर्दैछु। तपाईँ चाहिँ कहाँबाट आउनुभएको भन्दा त्यो केटीले भनेछ कि म यहीँ पल्लो गाउँबाट आएको हो। जीवनको भनाइअनुसार त्यो केटीको स्वर एकदमै मिठो थियो। त्यो केटीको स्वर सुनिसके पछाडि त्यहाँदेखि जीवनलाई त्यो केटी मन पर्न थालेछ। त्यो केटी एकदमै राम्री थिइन्, एकदमै मिलेको जिउ अनि चम्किलो छाला। त्यो केटीलाई देख्ने केटा त जो पनि पागल नै हुन्छ होला, त्यस्तो राम्री थिइन् त्यो केटी। एकदमै राम्री केटीले एक्कासी बोल्न आएको हुँदा जीवनलाई एकदमै खुसी लागेछ। त्यो केटीले भनेछ कि तपाईँ एकदमै राम्रो देख्नुहुन्छ, एकदमै आकर्षक हुनुहुन्छ, मैले धेरै भइसक्यो तपाईँलाई हेर्न थालेको भन्दा जीवनलाई अनौठो लागेछ। जीवनले भनेछ कि मैले त तपाईँलाई कहिले पनि देखेको छैन त। त्यसपछि त्यो केटीले मुसुक्क हाँस्दै भन्यो, तपाईँ यस्तो राम्रो हुनुहुन्छ कि म जहिले पनि तपाईँलाई लुकी लुकी हेर्थेँ। योभन्दा अगाडि तपाईँ जहिले पनि कोही न कोहीसँग काम गर्दै गरेको मैले देख्थेँ, मलाई एकदमै अप्ठ्यारो लाग्थ्यो। आज बल्ल तपाईँ एक्लै भएको हुँदा म तपाईँलाई भेट्न आएको हुँ। यो सुनि जीवनलाई एकदमै खुसी लागेछ। जीवनले सोचेछ कि म त एकदमै आकर्षक देख्ने केटा पो रहेछु, हुन त गाउँमा सबैले त्यस्तै भन्थ्यो, आज यस्तो राम्री केटीले म आकर्षक छु भनेर भन्दा बल्ल मलाई विश्वास लागेको छ भन्दै मक्ख पर्न थालेछ। त्यसपछि जीवनलाई अलि अनौठो पनि लागेछ, किन भन्दा त्यो जमानामा कोही केटी पनि त्यसै अबेरसम्म बाहिर बस्दैन थियो। त्यो केटी त अर्कै गाउँबाट आई त्यस्तो अबेरसम्म पनि बसिरहेको देख्दा उसलाई अलि अनौठो लागेछ। त्यसपछि जीवनले सोधेछ, तपाईँलाई डर लाग्दैन यस्तो अबेरसम्म पनि एक्लै केटी मान्छे? त्यसपछि त्यो केटीले भनेछ कि मलाई त डर लाग्दैन, म तपाईँलाई नै हेर्नको लागि म जहिले पनि बेलुका आउँछु, मलाई कुनै पनि डर लाग्दैन, मलाई तपाईँ एकदमै मनपर्छ। यो सुनि जीवनको त मनै हावामा उडेको जस्तो महसुस हुँदै थियो। जीवनलाई एकदमै खुसी लागिरहेको थियो त्यो केटीसँग बोल्न पाउँदा। जीवन अनि त्यो केटी केही समय बोलिसकेपछि जीवनलाई भनेछ कि अब म घर जानुपर्छ, मलाई घर जान एक्लै डर लाग्छ, तपाईँ मलाई घरसम्म पुर्याइदिनुहुन्छ भनेर भन्दा जीवनले हुन्छ भनेछ। जीवनलाई त्यो केटीमाथि कुन बेला डुबेछु अत्तो पत्तो नै भएनछ। पहिला जहिले आमा बाबाको बारे सोची घर समयमै फर्किने मान्छे, अहिले त आमा बाबाको बारे केही पनि नसोची त्यो केटीलाई पुर्याउँछु भन्न थालेछ। जीवनको खेतमा अलिकति काम बाँकी थियो, उसले त्यो काम पनि बिर्सेछ। जबदेखि त्यो केटीसँग ऊ बोल्न थाल्यो उसले त सबै बिर्सेछ। ऊ अब त्यो केटीलाई पुर्याउन जान लागेछ। त्यो केटीले भनेको गाउँ चाहिँ जङ्गल हुँदै जानु पर्थ्यो। जीवनले हुन्छ भन्दै अब जीवन अनि त्यो केटी हिँड्न थालेछ। जीवन अनि त्यो केटी हिँड्दै गर्दा एउटा बाटो आएछ कि जहाँ खोला तर्दै जानु पर्थ्यो, अनि अर्को बाटो चाहिँ त्यही बाटो गए तापनि अलिकति लामो थियो। त्यो केटीले भनेछ कि यो खोलाको बाटो चाहिँ तर्दै नजाऊँ है, त्यही लामो बाटो जाऊँ भनेछ। जीवनले हस् भन्दै अब दुवैजना अर्कै लामो बाटो गएछ। त्यो केटीले जीवनलाई खोलाको बाटो तर्दै नजाऊँ है भन्दा पनि जीवनलाई खासै त्यस्तो केही पनि वास्ता लागेनछ। उसले अलिकति पनि किन होला भनेर केही पनि नसोची हस् भन्दै अब दुवैजना हिँड्न थालेछ। जीवन अनि त्यो केटी कुरा गर्दै जाँदै गर्दा अब जङ्गलमा प्रवेश गर्छन्। घना जङ्गलमा दुवैजना कुरा गर्दै हिँड्दै गर्दा त्यो केटी अलिकति नजिक हुन थालेछ। एक्कासी त्यो केटीले जीवनको हात समातेछ। जीवनले भनेको अनुसार त्यो केटीको हात एकदमै नरम थियो अनि एकदमै चिसो पनि थियो। जब त्यो केटीले जीवनको हात समात्यो, जीवनको त मुटु नै ढुकढुक हुन थालेछ। एक्कासी त्यस्तो राम्री केटीले कोही पनि नभएको घना जङ्गलमा हात समात्दा उसलाई एक्कासी उत्तेजना हुन थालेछ। जीवनलाई यति उत्तेजना हुन थालेछ कि उसले आफूले आफूलाई सम्हाल्नै नसकी त्यो केटीलाई झ्यापझुप समातेर चुम्न थालेछ। एक अर्कालाई चुम्न थालेपछि दुवैजना भुइँमा लडीबडी गर्न थालेछ। अब त्यस्तो हुँदाहुँदै दुवैजना बीच यौन सम्पर्क भएछ। जीवनले भनेको अनुसार जब त्यो केटीसँग यौन सम्पर्क भयो, जीवनको त्यो केटीको हात अनि खुट्टामा कुनै पनि ध्यानै गएनछ। मानौँ कि त्यो केटीले कुनै जादु गरेको जस्तो केही पनि सोच्नै आएनछ। एकोहोरो भएछ। उसलाई एकदमै स्वर्गमै पुगेको महसुस हुँदै थियो रे। यौन सम्पर्क भइसकेपछि फेरि दुवैजना त्यही केटीको बाटो लागेछ। अनि एउटा तल झर्ने बाटो आएपछि त्यो केटीले भनेछ कि ल तिमी यहाँबाट जाऊ, म यहाँबाट घर जान्छु, अब यहाँबाट झरेपछि मेरो गाउँ आउँछ भनेछ। जीवनले पनि हस् भन्दै ऊ आफ्नो बाटोतिर लागेछ। जीवन जुन बाटो अघि गएको थियो त्यही बाटो हुँदै घर फर्कँदै गर्दा जब घर पुग्यो, जीवनलाई उसको आमा बाबाले निकै गाली गर्नुभएछ, किन भन्दा एकदमै रात परिसकेको थियो। जीवनले पनि झर्किँदै भनेछ कि अब खेतमा त्यति धेरै काम छ त काम सकाउनु पर्दैन भन्दै झर्किँदै ऊ आफ्नो कोठामा गएछ। जीवनको बाबा आमाले भन्नुभएको अनुसार त्यही दिनदेखि जीवनलाई अलि फरक पाउनु भएको थियो। त्योभन्दा अगाडि जीवनले कहिले पनि झर्किँदै बोलेको थिएन। जीवनको बाबा आमालाई निकै अनौठो लागेछ। जीवन एक त एकदमै ढिलो आयो, त्यहीमाथि एकदमै झर्किँदै आफ्नो कोठामा गई सुतेछ, खाना पनि नखाई। भोलिपल्ट बिहान म जीवनको घर गएको थिएँ उसलाई भेट्न। उसलाई भेटी सामान्य नै कुरा हुँदै थियो, केही पनि त्यस्तो अनौठो केही पनि थिएन। उसको बाबा आमाले भन्नुभयो कि हिजो जीवन एकदमै ढिलो घर आई झर्किँदै कोठामा गयो, त्यस्तो त कहिले पनि गर्दैन थियो, के भएको होला भनी मलाई सोध्न थाल्यो। मलाई पनि अनौठो लाग्यो, किन भन्दा जीवनले त्यस्तो कहिले पनि गर्दैन थियो। मैले जीवनको व्यक्तिगत कुरामा वास्ता नगरी मैले खासै केही पनि सोधिनँ। मैले सोचेँ कि उसको आफ्नै केही समस्या थियो होला भनी मैले सोचेँ। त्यो दिन यत्तिकै बित्यो, हामी भेट्यौँ, खासै त्यस्तो केही पनि कुरा भएन। त्यसपछि म आफ्नो घरतिर लागेँ। जब बेलुका भएछ, जीवन खेतमा काम छ भन्दै ऊ खेततिर जान कोसिस गर्दै थियो। जीवनको बा आमा अचम्म हुँदै यतिखेर किन खेतमा जानु, भोलि बिहानै गई काम गर्दा हुँदैन भनी सोध्नु भएछ। जीवन चाहिँ झर्किँदै होइन काम छ भनेपछि काम छ भन्दै झर्किँदै ऊ घरबाट निस्किएछ। घरबाट निस्की ऊ त्यही खेतमा गई बसेछ, त्यही केटी आउँछ भन्ने आशमा। जीवनलाई त्यो केटीको लत नै लागेछ। त्यो केटीको मायामा एकदमै डुब्न थालेछ। जब जीवन एकदमै ठिक भएको थियो, उसले मलाई सबै सुनाएको थियो कि त्यो केटी बिना उसलाई एक पल पनि बाँच्न गाह्रो भएको थियो रे। कहाँ गई हेरौँ, कहाँ सुनौँ उसको स्वर जस्तो हुन्थ्यो रे उसलाई। जुन बेला पनि त्यही केटीलाई भेटौँ भेटौँ जस्तो लाग्थ्यो रे। जबदेखि त्यो केटीसँग यौन सम्पर्क भयो, त्यहाँदेखि त्यो केटीमा जीवन पागल भएछ, एकदमै डुब्न थालेछ। जतिखेर पनि भेटौँ जस्तो लाग्ने, कहाँ देखौँ, कहाँ उसको स्वर सुनौँ। भोलिपल्ट पनि जीवन त्यही खेतमा बेलुका गयो, किन भन्दा त्यो केटीले भनेको थियो कि भोलि पनि यही खेतमा आउनु है, मलाई पर्खँदै बस्नु, म यहीँ आउँछु भनेको रहेछ। जीवन घरबाट निस्की एक्लै त्यही खेतमा ठपक्क बस्दै त्यही केटीको बाटो कुर्दै बसेछ। केही समयपछि त्यही ठाउँमा त्यही केटी आई उसलाई भेटेछ अनि भनेछ कि तिमी आएछौ है मलाई भेट्न। अनि जीवनले भनेछ कि आउँछु नि, मलाई तिमी एकदमै मनपर्छ, खोइ हिजोदेखि मलाई के भएको हो, हुन त हिजो बल्ल तिमीलाई भेटेको हो, तैपनि म त एकदमै पागल नै भइसके, मलाई तिमी एकदमै मन पर्न थालिसक्यो, कतिखेर भेटौँ कतिखेर देखौँ जस्तो हुन्छ। अनि त्यो केटीले पनि भनेछ कि मलाई पनि त्यस्तै हुन्छ, मलाई पनि तिमी एकदमै मनपर्छ, त्यही भएर त म सधैँ तिमीलाई हेर्न आउँछु नि। यो सुनि जीवनलाई एकदमै खुसी लागेछ अनि एकदमै आनन्द महसुस भएछ, किन भन्दा उसलाई कतिखेर त्यो केटीलाई भेटौँ जस्तो हुँदै थियो। जीवन त्यो केटीमा एकदमै डुबिसकेको हुनाले उसलाई बेलुका बाहेक पनि अरू बेला पनि भेट्न मन लागेको हुनाले उसले सोधेछ, तिमी किन मलाई सधैँ अबेर भेट्न बोलाउँछौ, अरू बेला पनि भेट्न मिल्दैन? त्यो केटीले भनेछ कि यही समय बाहेक म अरू बेला भेट्न सक्दिनँ, तिमी मलाई भेट्न चाहन्छौ भने यही ठाउँमा यही समय जहिले पनि बस्दै गर, म सधैँ तिमीलाई भेट्न आउनेछु। जीवन त्यो केटीमा एकदमै डुबिसकेको हुनाले उसलाई अरू केहीको पनि वास्तै थिएन। त्यही केटी बाहेक अरू केहीको वास्ता नभएको हुनाले जीवनले पनि हुन्छ भन्दै यही ठाउँ अनि यही समयमा म कुर्दै बस्नेछु, तिमी सधैँ आऊ है भेट्न भनेछ। केही छिन सँगै बसी बोलिसकेपछि फेरि केटीले भनेछ कि अब चाहिँ म घरतिर लाग्नुपर्छ, मलाई पुर्याउन जाने होइन? केटीले त्यसरी सोधेपछि जीवनले पनि हुन्छ, किन नपुर्याउनु, ल जाम भन्दै तिनीहरू दुवैजना अब हिँड्न थाले। जीवन अनि त्यो केटी बोल्दै जाँदा अब फेरि त्यही जङ्गलको बाटो पुगेछ। जङ्गलमा पुगिसकेपछि जीवनलाई एक्कासी उत्तेजना हुन थालेछ। जीवनले त्यो केटीलाई समाती चुम्न थालेछ। त्यसपछि तिनीहरूको यौन सम्पर्क पनि फेरि भएछ। पहिलो दिन जस्तै जीवन अनि त्यो केटी बीच यौन सम्पर्क हुँदा अचम्मको कुरा त के भयो भन्दा जीवनले त्यो केटीको खुट्टा अनि हात कहिले पनि याद गरेनछ, कहिले पनि ध्यान पनि गएनछ। सायद जीवनले त्यो केटीसँग यौन सम्पर्क गरेको बेला उसको खुट्टा हेरेको भए उसलाई थाहा हुन्थ्यो कि उसले कोसँग यौन सम्पर्क गर्दै थियो भनी। जीवनको भनाइ अनुसार जीवनलाई कहिले पनि त्यो केटीको हात अनि खुट्टामा ध्यानै गएन। सायद त्यो केटीले केही गरेको हुन सक्छ वा उसलाई बेहोस बनाएको हुन सक्छ। जब यौन सम्पर्क भयो अनि त्यही बाटो पुग्यो, त्यो केटीले ल म यहाँबाट जान्छु, तिमी पनि आफ्नो घर जाऊ है भन्दै आफ्नो बाटो लाग्यो। भोलिपल्ट बिहानबाट जीवन अलि बिरामी भएको जस्तो देख्न थालेछ। उसको आँखा तल पनि कालो कालो देख्न थालेछ। पहिला चम्किलो हुने अनुहार अहिले कस्तो कस्तो देख्न थालेछ। उसको आमा बाबा अनि मसँग खासै नबोल्ने पहिला जस्तो, अनि सधैँ एक्लै बसिरहने, अनि बेलुका सधैँ बाहिर गई एकदमै अबेर घर आउने। यो सबैदेखि अब मलाई पनि एकदमै अचम्म लाग्न थालिसकेको थियो। जीवन सधैँ बेलुका घर ढिलो आउने, यस्तो अब 2 दिनसम्म भएपछि ऊ एक दिन एकदमै बिरामी भएछ। मान्छे हेर्दा पनि एकदमै बिरामी देख्ने अनि जिउ पनि एकदमै सुक्दै गइरहेको थियो। यो सबैदेखि हामीलाई एकदमै चिन्ता लागिरहेको थियो। जीवनको त्यस्तो अवस्था देखेपछि उसको बाबाले झाँक्रीलाई बोलाउनु भयो। जब झाँक्री आई उसलाई हेऱ्यो, झाँक्रीले जे जे भनेको सुन्दा त हाम्रो त सबैको होस नै उड्यो। झाँक्रीले काम्दै भने कि यो बाबुलाई किचकन्डीले मार्न खोज्दैछ, आफ्नो बसमा त पारिसकेको छ, त्यही भएर यो सधैँ घर ढिलो आउँछ। खासमा यो बेलुका सधैँ त्यही किचकन्डीलाई भेट्न जान्छ तपाईहरूकै खेतमा। अब यो बाबुलाई बचाउन त्यो किचकन्डीको हड्डी जहाँ गाडिएको छ त्यही ठाउँमा गई त्यो हड्डीलाई जलाउनु पर्छ भन्दै सोही दिन हामी सबैजना गयौँ। हामी बेलुका झाँक्रीको पछाडि पछाडि गयौँ। झाँक्री चाहिँ के के बोल्दै हिँडिरहेको थियो। जब हामी जङ्गल पुग्यौँ जहाँ जीवन अनि त्यो किचकन्डी यौन सम्पर्क गर्थ्यो, त्यो ठाउँमा पुगी झाँक्रीले ल यहाँ खन्नु भन्न थाल्नुभयो। जब हामीले त्यहाँ खन्यौँ हामी त जिल्ल पर्दै बस्यौँ, किन भन्दा त्यहाँ त साँच्चीकै हड्डी पो थियो। अनि त्यो झाँक्रीले त्यो हड्डी लिई के के बोली त्यो हड्डीलाई जलाइदिनु भयो। त्यसपछि हामी सबैजना घर फर्कियौँ। भोलिपल्ट बिहानबाट जीवनलाई अलि ठिक हुन थालेछ। त्यो झाँक्रीले जीवनलाई केही दिन फुकेपछि जीवन पहिला जस्तो भयो। जब जीवन ठिक भयो उसले सबै कहानी मलाई सुनाएको थियो। जीवनले भनेको अनुसार जब किचकन्डीसँग यौन सम्पर्क हुन्छ उसले आफ्नो बसमा पारेको पत्तो नै हुँदैन। यो घटना धेरै पुरानो भए तापनि अहिले पनि कति किचकन्डीको घटना सुन्नमा आउँछ, जुन घटनामा यस्तै किचकन्डीले आफ्नो बसमा पारी यौन सम्पर्क गरी मारेको घटना धेरै सुन्नमा आउँछ। अङ्कलले यो घटना सुनाइसकेपछि अहिलेसम्म पनि बाहिर राति हिँड्न एकदमै डर लाग्छ, कहीँ कतै किचकन्डी भेट्ने हो कि भन्दै एकदमै डर लाग्ने गर्दछ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म लालमान घले, म बागलुङबाट, हाल म गङ्गबुमा बस्छु। मैले पठाएको घटना धेरै वर्ष अगाडिको हो। त्यो बेला म यस्तै 19 वर्षको थिएँ होला। यो घटना म अनि मेरो आफ्नै भाइसँग घटेको एक सत्य डरलाग्दो घटना हो, जुन घटना सुनिसकेपछि तपाईहरूलाई किचकन्डीमा अवश्य विश्वास हुनेछ। यो सत्य डरलाग्दो घटनामा मैले आफ्नो भाइलाई यो संसारबाट गुमाएको छु।
यहाँ कतिजनालाई भूत प्रेत आत्मा किचकन्डीमा विश्वास नै लाग्दैन होला। यो घटना पनि एकदमै झुटो लाग्छ होला। यथार्थ यही हो, यो घटना एकदम सत्य हो। मैले धेरै सुनेको थिएँ कि अकालमा मरेका अनि पीडामा मरेका केटीहरूको आत्मा भड्क्यो भने किचकन्डी हुन्छ भनेर मैले धेरै सुनेको थिएँ। पछि आफैसँग पनि त्यस्तो घटना घटिसकेपछि मलाई पनि किचकन्डीमा एकदमै विश्वास लागेको छ। ल अब घटनातर्फ लागौँ होला। धेरै वर्ष अगाडि हामी बागलुङको एक गाउँमा बस्थ्यौँ। अहिले त म 65 वर्षको भइसकेँ। त्यो बेला 19 वर्षको हुँदा बाबा सानैमा बित्नुभयो अनि आमा पनि रोगी हुनुहुन्थ्यो। खुट्टा नचल्ने हुँदा सबै घरको काम हामीले आफै गर्नुपर्ने हुन्थ्यो, खेतीपातीदेखि सबै काम। भाइ चाहिँ मभन्दा 2 वर्ष सानो थियो। भाइ अनि म मिली सबै काम गर्थ्यौँ। त्यो बेला हाम्रो आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले हामीले स्कुल जान पाएनौँ। हामी घरकै काममा व्यस्त हुन्थ्यौँ। आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले हामीलाई मामाले सहयोग गर्नुहुन्थ्यो। सायद मामाले सहयोग नगर्नु भएको भए हामी तीनजनाको बिचली हुन्थ्यो होला। एक दिन चाहिँ के भयो भन्दा मामा हाम्रो घर आउनुभयो अनि मामाले गाई पाल्नको लागि हामीलाई केही पैसा दिनुभयो। त्यही पैसाले हामी बजारमा गई गाई किनेर हामी घर फर्कियौँ। योभन्दा अगाडिको गाई अचानक मरिसकेपछि मामाले हामीलाई सहयोग गर्नुभयो। हामी जहिले जस्तो त्यही घरकै काममा व्यस्त हुन्थ्यौँ। गाई भैँसीलाई सरसफाइ गर्ने अनि खाना दिने, यसरी नै समय बित्दै थियो। हाम्रो गोठ चाहिँ घरबाट अलि टाढा थियो। यस्तै 1 मिनट हिँडिसकेपछि हाम्रो गोठ आउँथ्यो। त्यही गोठ नजिक हाम्रो खेत पनि थियो। जहिले पनि बिहान बेलुका हामी त्यही गोठ अनि खेतमा काम गरिसकेपछि घर फर्किन्थ्यौँ। एक दिन चाहिँ हामी त्यही गोठमा काम गर्दै थियौँ। त्यो बेला खेतको काम धेरै भएको हुनाले म खेतको काम गर्दै थिएँ। त्यो बेला मैले भाइलाई घरमा पठाएको थिएँ आमालाई खाना खुवाउनको लागि। खाना खुवाइसकेपछि फेरि फर्किनु है, खेतको काम गर्नुपर्छ भन्दै मैले पठाएको थिएँ। भाइ पनि हस् भन्दै घरतिर लाग्यो। म पनि आफ्नै तालमा काम गर्दै थिएँ। गाईले बच्चा पाएको हुनाले दुवैजनाको काम अलि बढेको थियो। केही समयपछि घरको काम सकाइसकेपछि भाइ पनि फेरि खेतमा आयो। त्यसपछि हामी दुवैजना खेतमा काम गर्न थाल्यौँ। त्यो बेला रात पर्न थालिसकेको थियो। रात पर्न थालिसके पनि घर नजिकै भएको हुनाले हामीलाई खासै केही पनि लागेन। हामी आफ्नै तालमा काम गर्दै थियौँ। काम गर्दै गर्दा अलि टाढाबाट उकालोको बाटोबाट कोही आएको जस्तो हामीले देख्यौँ। त्यो बेला गाउँमा अहिले जस्तो बिजुलीको सुविधा थिएन। हामी लालटिन बाली हामी खेतमा काम गर्दै थियौँ। त्यो बेला जुनको प्रकाशले गर्दा हामीले उकालोको बाटोबाट कोही आएको जस्तो देख्यौँ। प्रष्ट चाहिँ हामीले देखिरहेका थिएनौँ। हामी त्यही बाटोमा हेर्दै हामी कुरा गर्दै काम गर्दै थियौँ। हामीलाई लाग्न थाल्यो कि यो पक्कै पनि हाम्रै गाउँको मान्छे हुन सक्छ। तैपनि अचम्म लाग्यो। त्यो केटी मान्छे थियो, कपाल एकदमै लामो। त्यो केटीको सर्लक्क परेको कपाल हावामा उड्दै थियो। त्यो केटी त्यही कपाल उडाउँदै हामीतर्फ आउँदै थियो, त्यही उकालोको बाटो हुँदै। हामी पनि त्यो केटीलाई हेर्दै थियौँ। मुख चाहिँ अलि स्पष्ट थिएन। हामी त्यो केटीलाई हेर्दै थियौँ कि अचानक त्यो केटी अगाडि आइपुग्यो। अगाडि आइपुगिसकेपछि हामीलाई सोध्न थाल्यो, सुन्नुहोस् न, म अलि टाढाबाट आएको, रात पनि छिपिसक्यो, यहाँ कोही चिन्ने मान्छे पनि छैन, बास बस्न पाइन्छ कि? त्यो केटीको स्वर एकदमै मसिनो अनि मिठो थियो। लाग्न थाल्यो कि त्यो केटीको स्वर रातभर सुनौँ जस्तो लाग्न थाल्यो। हामी दुवैजना त्यो केटीलाई हेर्दै थियौँ। हामी त केही बोल्नै सकेनौँ। त्यो केटी यति राम्री थिइन् कि मैले त त्यस्तो केटी कहिले पनि देखेकै थिएन। हामी दुवैजना त्यो केटीलाई हेर्दै थियौँ। त्यो केटी पनि ट्वाल्ल पर्दै हामीलाई हेर्दै थियो। एकछिनसम्म हेराहेर भइसकेपछि मैले सोधेँ, तपाईँ यति राति कहाँबाट आउनुभएको? मैले यसरी सोद्धा त्यो केटीले यस्तो भनेको थियो, म पल्लो गाउँबाट आएको, एकदमै रात परिसक्यो, म एक्लै छु, तपाईँ बास दिनुहुन्छ कि हुन्न?
बास दिनुहुन्न भने म अन्तै सोध्न जान्छु। त्यो केटीले यस्तो भनिसकेपछि म अकमकिँदै मैले बास दिन्छु भने। म त्यो बेला 18-19 वर्षको ठिट्टो भएको हुनाले मैले पनि आफ्नो मनै थाम्न सकिनँ। त्यस्तो राम्री केटी बास माग्न आएको हुँदा मैले पनि हुन्छ भने। त्यसपछि मैले मनमा नै सोचेँ कि अब यो केटीलाई घर त लानु हुँदैन, आमाले पक्कै पनि गाली गर्नुहुन्छ। अब यो केटीलाई यही गोठ नजिकै भएको बस्ने ठाउँमा सुताउनु पर्छ होला भन्दै मैले सोच्न थालेँ। त्यसपछि मैले त्यो केटीलाई त्यही गोठ नजिकै भएको बस्ने ठाउँमा सुत्नको लागि भने। त्यो केटी त्यही कोठामा गई सुत्न थाल्यो अनि हामी पनि आफ्नो घरतिर लाग्यौँ। बाटोमा हामी दुवैजना त्यही केटीको बारे कुरा गर्दै थियौँ। साँच्ची मैले त्यस्तो राम्री केटी त हाम्रो गाउँमा कहिले पनि देखेकै थिएन। सर्लक्क परेको कपाल अनि सर्लक्क परेको मिलेको जिउडाल, त्यस्तो राम्री केटी मैले पहिलोचोटि देखेको थिएँ। बाटोमा हिँड्दा पनि त्यही केटीको मसिनो मिठो स्वर कानमा गुन्जिँदै थियो। मलाई एकदमै आनन्द महसुस हुन थाल्यो। घर पुगिसकेपछि हामी दुवैजना खाना खाई सुत्नको लागि पल्टियौँ। भाइ त मजाले सुतिसकेको थियो कि म त सुत्नै सकिनँ। अघिकै त्यही केटीको मुख आँखामा आउँदै थियो अनि त्यही मिठो मसिनो आवाज कानमा गुन्जिँदै थियो। मैले कति सुत्न कोसिस गर्दा पनि म सुत्नै सकिनँ। त्यही सोच आउँदै थियो कि बिहान कहिले हुन्छ त्यो केटीलाई भेट्न जान्छु भन्दै मलाई दिमागमा पटक पटक सोच आउँदै थियो। एकछिन त मलाई लाग्न थाल्यो कि त्यही बेला भेट्न जाउँ जस्तो मलाई महसुस भयो। पछि मैले सोचेँ कि होइन, केटी मान्छे एक्लै सुतिरहेको छ, त्यसरी जान हुँदैन, अब बिहानै भेट्न जान्छु भन्दै म पनि सुत्न कोसिस गर्दा गर्दै यस्तै 1 घन्टा जति म निदाएँ। त्यसपछि बिहान उठिसकेपछि सबै सुतिरहेको बेला म छिटो छिटो गोठको त्यो कोठामा गएँ। त्यहाँ जाँदा मैले त त्यहाँ कोही पनि देखिनँ। मलाई त एकदमै अचम्म लाग्यो। हिजोसम्म त्यो केटी यहाँ सुतिरहेको थियो, अचानक गायब भएछ। त्यसपछि मैले सोचेँ कि पक्कै पनि आफ्नो बाटो लाग्यो होला, बिहान हुने बित्तिकै आफ्नो बाटो लाग्यो होला भन्दै मैले सोचेँ। एकछिनपछि भाइ पनि म भएको ठाउँमा आयो अनि मलाई सोध्न थाल्यो कि दाइ बिहानै किन एक्लै आउनुभएको, किन मलाई नपर्खिनु भएको? यसरी सोधिसकेपछि मैले भने त्यो केटीलाई हेर्न आएको, त्यो केटी त गायब भएछ। त्यसपछि भाइले भनेछ कि आफ्नो बाटो लाग्यो होला, किन धेरै सोच्नु भएको, ल आफ्नो काम गरौँ भन्दै हामी दुवैजना आफ्नो कामतिर लाग्यौँ। बिहानको काम सकाइसकेपछि हामी दिउँसो खाजा खान घरतिर लाग्यौँ। त्यसपछि साँझ हामी फेरि काममा आयौँ। काम गर्दा पनि मलाई त्यही केटीको याद आउँदै थियो। म काम गर्दै गर्दा पनि म त्यही उकालोको बाटो हेर्थेँ। मलाई एकदमै आश लागिरहेको थियो कि त्यो केटी आउँछ कि भनी। काम गर्दा गर्दै रात पनि छिपिसकेको थियो। अब घर जाने बेला भइसकेको हुनाले त्यो केटी आउँछ भनेर मलाई कुनै पनि आश नै थिएन। त्यसपछि मलाई एकदमै दुःख लाग्यो। खोइ किन हौ किन मन एकदमै खल्लो लागिरहेको थियो। खेतबाट घर आउँदा पनि मलाई त्यही केटीको याद आउन थाल्यो। त्यो केटीको मलाई कानमा आवाज गुन्जिन थाल्यो। मलाई एकदमै दुःख लागिरहेको थियो कि मैले त्यो केटीको एकचोटि पनि नाम पनि सोधिनँ भनेर दुःख लाग्न थाल्यो। मलाई त्यो केटीको मुख एकदमै मजाले याद थियो। मैले सोच्न थालेँ कि अब त्यो केटीलाई कहीँ कतै भेट्यो भने त्यो केटीलाई मजाले बोल्छु, सबै सोध्छु भनेर मैले सोचेँ। भोलिपल्ट पनि त्यो केटी आउँछ भनेर एकदमै आश जागिरहेको थियो। भोलि पर्सि गर्दै यसरी नै समय बित्यो। त्यो केटी भने कहिले पनि आएन। मैले त त्यो केटीलाई बिर्सी पनि सकेको थिएँ। एक दिन चाहिँ यस्तै साँझ हामी गाई भैँसीलाई खाना दिँदै थियौँ। त्यही बेला म बाहिर पानी लिन आउँदा मैले कोही केटी मान्छे त्यही उकालोको बाटोबाट आउँदै गरेको जस्तो मैले देखेँ। यो पालि भने मलाई लाग्न थाल्यो कि यो त्यही केटी हो। नभन्दै म हेर्दै थिएँ कि त्यही केटी त्यही उकालोको बाटो हुँदै तल झर्दै थियो। यो देखिसकेपछि मलाई त यति खुसी लाग्यो कि म शब्दमै बयान गर्न सक्दिनँ। म त मनमा नै एकदमै खुसी हुँदै थिएँ। अब चाहिँ यो केटीलाई मजाले बोल्छु भन्दै म बसेँ। त्यसपछि त्यो केटी पनि बिस्तारै मतर्फ भएको ठाउँमा आउन थाल्यो। म त्यो केटीलाई हेर्दै थिएँ कि त्यो केटी पनि टाढैबाट मिठो मुस्कान बोक्दै मतर्फ आउँदै थियो।
यो देखिसकेपछि झनै मन एकदमै खुसी भयो। त्यो केटी नजिक आइसकेपछि मैले सोधेँ, कहाँबाट आउनुभएको, किन यति बेलासम्म पनि घर नजानु भएको भनेर सोद्धा त्यो केटीले बोलेको सुनि त मेरो त मनै एकदमै आनन्द हुँदै थियो। त्यो केटीको मिठो मुस्कान अनि मिठो मसिनो आवाज सुन्दै मलाई त एकदमै आनन्द महसुस हुँदै थियो। मलाई यस्तो लाग्न थाल्यो कि धेरै समयपछि पानी तिर्खा लागेको बेला पानी खाएको जस्तो मलाई महसुस हुँदै थियो। त्यो केटीले त्यो बेला पनि त्यही जवाफ दिन थाल्यो, एकदमै अबेर भइसक्यो, घर जान ढिलो भइसक्यो, मलाई बास दिनुहुन्छ, आज एक दिनको लागि चाहिँ बास दिनुहोला, भोलिबाट म आउँदिनँ भन्न थाल्यो। म पनि मक्ख पर्दै किन नहुनु, भइहाल्छ नि, बास बस्नु न यतै भनेर म मक्ख पर्दै थिएँ। खासमा मैले पनि त्यही चाहेको थिएँ, त्यो केटी मलाई बोलोस् अनि यतै बसोस्। हामी कुरा गर्दै थियौँ कि अचानक भाइ आयो। भाइ आइसकेपछि भाइ पनि अचम्म मान्दै दङ्ग पर्दै त्यो केटीसँग बोल्न थाल्यो। त्यो बेला मलाई के अचम्म लाग्यो भन्दा जब म त्यो केटीसँग बोल्दै थिएँ, भाइले मलाई एकचोटि पनि नहेरिकन त्यो केटीलाई ट्वाल्ल पर्दै हेर्दै थियो। मानौँ कि त्यो केटीले भाइलाई कुनै जादु गरेको जस्तो, आफ्नो बसमा पारेको जस्तो देखिन्थ्यो। मलाई यो देखि अचम्म त लागिरहेको थियो। त्यसपछि मैले फेरि त्यो केटीलाई ल तपाईँ त्यही कोठामा सुत्नु है भनेर मैले त्यो केटीलाई त्यो कोठामा लगेँ। त्यसपछि हामी आफ्नै कामतर्फ लागिरहेका थियौँ। एकछिन काम गरिसकेपछि हामी घरतिर लाग्यौँ। यसो हेर्दा त्यो केटी त्यही कोठामा सुतिसकेको थियो। हामी त्यहाँबाट घर फर्कँदा मलाई एकदमै खुसी लागिरहेको थियो। हामी दाजुभाइ दुवैजना त्यही केटीको बारे कुरा गर्दै थियौँ। भाइलाई पनि त्यो केटी एकदमै मन पर्न थालेछ। मन पनि किन पर्दैन होला, त्यस्तो राम्री केटी त हाम्रो गाउँमा कतै पनि थिएन। त्यो केटीलाई देख्ने जो कोही केटा पनि त्यो केटीको मायाजालमा फस्छ। त्यसपछि हामी आफ्नो घरतिर लाग्यौँ। खाना खाई हामी सुतिसकेका थियौँ। म सुतिरहेको थिएँ कि अचानक मलाई कोही कसैले बोलाएको जस्तो मैले आवाज सुने। यसो आँखा खोली हेर्दा त मैले आफ्नो अगाडि त्यही केटीलाई पाएँ। अचानक त्यो केटीलाई आफ्नो अगाडि देखिसकेपछि म त झस्याङ्ग भई म उठेँ। त्यसपछि मैले सोधेँ, यता किन आउनुभएको, कसरी आउनुभएको? त्यो केटीले भन्न थाल्यो कि म त यही झ्यालबाट आएको। यसो हेर्दा झ्याल पनि खुल्लै थियो। त्यो बेला गर्मीको महिना भएको हुनाले हामीले झ्याल खोली सुतेका थियौँ। हामी बोलेको सुनि भाइ पनि उठ्न थाल्यो। भाइ त अचानक एकदमै मक्ख पर्दै त्यो केटीसँग बोल्न थाल्यो। त्यसपछि मैले त्यो केटीलाई भने कि तपाईँ यता नसुत्नुहोला, फेरि आमाले थाहा पाउनु भयो भने हामीलाई निकै गाली गर्नुहुन्छ, केटी मान्छे घरमा ल्यायो भनेर। त्यो केटी त जानै मानेन, मलाई एक्लै सुत्नै मन लागेन, त्यसैले तपाईँको कोठामा आएको भन्न थाल्यो। त्यसपछि हामीले पनि हस् भन्दै त्यो केटीलाई खाटमा सुताई हामी दुवैजना भुइँमा सुत्यौँ। हामी तिनैजना गफ गर्दै थियौँ कि अचानक हामी दाजुभाइ कति बेला सुतेछौँ अत्तो पत्तो नै भएन। त्यसपछि जब बिहान भयो, म यस्तो उठी मैले हेरेको त खाटमा त कोही पनि थिएन। त्यो केटीलाई यताउति हेर्दा कहीँ पनि नदेखेपछि मैले भाइलाई उठाएँ। भाइ पनि अचम्म मान्दै थियो, होइन यो केटी बिहान बिहान भएपछि कहाँ गायब हुन्छ भन्न थाल्यो। हामी दुवैजना अचम्म मान्दै थियौँ। त्यही दिन हामी साँझ गाई भैँसी चढाइसकेपछि गोठतर्फ लाग्दै थियौँ कि अचानक त्यही उकालोको बाटोमा हामीले त्यो केटीलाई भेट्यौँ। अचानक साँझ त्यो केटीलाई देख्दा मलाई एकदमै अचम्म अनि खुसी पनि लागिरहेको थियो। मैले त्यो केटीलाई सोद्धा त्यो केटीले भन्न थाल्यो कि म त तपाईँहरूलाई भेट्न आएको। त्यस्तो भनेको सुन्दा हामीलाई एकदमै खुसी लाग्न थाल्यो। हामी पनि त्यो केटीसँग गफ गर्दै थियौँ। गफ गर्दा गर्दै रात पर्न थालिसकेको थियो। रात परेको हुँदा हामीले त्यो केटीलाई त्यही बास बस्नु भन्दै हामीले त्यो केटीलाई त्यही गोठ नजिक भएको कोठामा छोड्यौँ अनि हामी आफ्नो घरतर्फ लाग्यौँ। बिहान त्यहाँ गई हेर्दा त्यो केटी गायब भइसकेको थियो। हुन त त्यो केटीले भनेको थियो कि बिहान हुने बित्तिकै म घर पुगिहाल्नुपर्छ, त्यसैले म गइहाल्छु। हामीलाई खासै नौलो केही पनि लागेन। त्यो केटी अब जहिले पनि हामीलाई भेट्न आउन थाल्यो। जहिले पनि आउँथ्यो अनि बास बस्ने अनि बिहानै गायब हुने। यस्तो भएको पनि अब 5 दिन भइसकेको थियो। एक दिन चाहिँ हामी राति खाना खाई सुतिसकेका थियौँ कि अचानक म बिउजेँ। मलाई एकदमै पिसाब लागेको हुँदा म बिउजेँ। यसो हेर्दा मैले भाइलाई आफ्नो कोठामा देखिनँ।
मलाई त एकदमै अचम्म लाग्यो, होइन यति राति यो भाइ कहाँ गयो भन्दै म यताउति हेर्न थालेँ। कहीँ पनि नदेखेपछि मलाई अचानक लाग्न थाल्यो कि पक्कै पनि यो त्यही केटीलाई भेट्न गएको हुनसक्छ भन्दै म त्यही गोठ भएको त्यो कोठामा जान थालेँ। त्यो कोठामा गई हेर्दा मैले भाइलाई लडिरहेको अवस्थामा देखेँ। भाइको जिउमा एउटा पनि कपडा थिएन। नाङ्गै अवस्थामा लडिरहेको देखिसकेपछि मेरो त मुटु नै बाहिर आउला जसरी ढड्किन थाल्यो। म त छिटो छिटो गई भाइलाई उठाउन खोज्दा मैले थाहा पाएँ कि भाइ त मरिसकेको थियो। भाइ त्यस्तो अवस्थामा कहिले पुग्यो, कसरी पुग्यो, मैले त केही सोच्नै सकिनँ। म त छिटो छिटो गई मैले मामालाई बोलाएँ। मामालाई सबै कथा सुनाइसकेपछि मामाले गाउँकै एकजना जान्ने मान्छे बोलाउनु भयो। हामी सबैजना त्यही गोठ नजिकै भएको कोठामा गयौँ। त्यो कोठामा गई जान्नेले हेर्दा जान्नेले जे जे भनेको सुनि त हामी सबैको होस नै उड्यो। त्यो हामीलाई भेट्न आउने त्यो केटी नभइकन किचकन्डी थियो। भाइ जहिले पनि राति सबैजना सुतिरहेको बेला त्यही किचकन्डीलाई भेट्न त्यही गोठको कोठामा जान्थ्यो अनि त्यहाँ गइसकेपछि दुवैजना बीच यौन सम्पर्क हुने गर्थ्यो। हुन त हामी सबैलाई भाइदेखि एकदमै अनौठो लागिरहेको थियो। भाइ एकदमै ट्वाल्ल पर्ने अनि खासै नबोल्ने अनि पहिलाभन्दा अलिकति दुब्लो भएको जस्तो पनि लागिरहेको थियो। जान्नेले भन्न थाल्यो कि त्यो किचकन्डीले भाइसँग धेरै यौन सम्पर्क गरी उसको रगत चुसी उसलाई खाइसक्यो। अब उसको काम सकिसकेको छ, अब यहाँ कहिले पनि आउने छैन। त्यस्तो जवान केटो मरेकोदेखि सबैलाई दुःख लाग्न थाल्यो। त्यहाँ त रुवाबासी चल्न थाल्यो। मैले पनि आफ्नो आँसु थाम्नै सकिनँ। म पनि भाइको यादमा एकदमै रोन थालेँ। यस्तो डरलाग्दो घटना घटिसकेपछि त्यहाँबाट मलाई विश्वास भयो कि भूत प्रेत आत्मा किचकन्डी भन्ने चिज साँच्चीकै हुने गर्दछ। अहिले त म धेरै वर्षको भइसकेँ। अहिले पनि त्यो घटनालाई फर्की हेर्दा मलाई एकदमै दुःख लाग्छ आफ्नो भाइको ज्यान गएकोदेखि। अब अर्को कथा। नमस्ते, म ललित खनाल, म इलामबाट। हाल म विदेशमा छु। काठमाडौँमा हुँदा म काठमाडौँको एक नाइट क्लबमा काम गर्थेँ। त्यहाँ काम गर्न थालेको पनि धेरै भइसकेको थियो। यो घटना चाहिँ यस्तै 8 वर्ष अगाडिको सत्य घटना हो। नाइट क्लबमा काम गर्ने भनेपछि त सबैलाई थाहा भइसक्यो होला, ढिलोसम्म काम हुन्छ, घर फर्कँदा त बिहान भइसक्छ। योभन्दा अगाडि मसँग यस्तो अलौकिक डरलाग्दो घटना कहिले पनि भएन। एक दिन चाहिँ मसँग त्यस्तै डरलाग्दो घटना घटेको थियो, जुन घटना आज म सुनाउन जाँदैछु। एक दिन चाहिँ के भयो भन्दा त्यो दिन चाहिँ मलाई दिउँसोदेखि नै एकदमै टाउको दुखेको जस्तो हुँदै थियो। तैपनि काम त जानै पर्छ भन्दै म काम त गएँ। काममा जाँदा पनि टाउको दुखिरहेको थियो। जब त्यहाँ ठुलो आवाजमा गीत बज्न थाल्यो, त्यसपछि त झनै टाउको दुख्न थाल्यो। एक घन्टापछि त त्यहाँ बस्नै नसक्ने भइसकेको थिएँ। त्यसपछि अब यहाँ धेरै बस्यो भने त यहीँ थला पर्छ भन्दै अब घर जानुपर्छ भन्दै मैले घर जानको लागि सोधेँ। आज म बिरामी छु, म छिट्टै घर जान्छु भन्दै मैले सोधेँ। हुन्छ भन्दै मलाई घर पठाइयो। म त्यहाँ काम गर्न थालेको पनि धेरै वर्ष भइसक्यो, त्यसैले गर्दा बिदा माग्नको लागि पनि कुनै समस्या थिएन। म आफ्नो सबै सामान प्याक गरिसकेपछि म पार्किङमा गएँ अनि आफ्नो बाइक स्टार्ट गर्दै म त्यहाँबाट निस्किएँ। फेरि घर पनि एकदमै टाढा थियो, बुढा नीलकण्ठबाट पनि अलि माथि जानु पर्थ्यो। म बाइक स्टार्ट गर्दै ठमेलबाट निस्किएँ। केही समयपछि बाँसबारी भन्ने ठाउँमा पुगेँ। त्यो ठाउँबाट अब सिधा जाँदा जाँदै केही समयमा बुढा नीलकण्ठमा पुगेँ। त्यहाँ पुगिसकेपछि सुनसान भइसकेको थियो। घडी हेर्दा यस्तै 1 त बज्न लागिसकेको थियो। बाटोमा फाटफुट्ट एक दुईवटा बाइक गाडी गुडिरहेको थियो। म बिस्तारै आफ्नो बाइक चलाउँदै जाँदै थिएँ। अब केही समय उकालो लागिसकेपछि म बस्ने ठाउँ आउँछ, जहाँ पुग्नको लागि केही समय बाँकी थियो। म चाहिँ भित्रको बाटो जाँदै थिएँ। म हाइवेको बाटो गइनँ, किन भन्दा मैले इनर्जी ड्रिङ्क खाएको थिएँ। फेरि मापासे चेक गर्दा मापासेमा पर्ने हो कि भन्दै म भित्रको बाटो जाँदै थिएँ।
अब म जाँदा जाँदै बुढानीलकण्ठको देउबा चोक भन्ने ठाउँमा पुगेँ, जहाँ पुगिसकेपछि म जाँदै गरेको दायाँपट्टि भित्ता थियो अनि बायाँपट्टि चाहिँ मैदान थियो, खुल्ला मैदान। म त्यही बाटो जाँदै थिएँ कि टाढा एकजना केटी उभिरहेको मैले देखेँ। त्यो केटी त्यही भित्तामा टाँसिँदै ठिङ्ग उभिरहेको देख्दा अलि अचम्म लाग्न थाल्यो मलाई। म मनमा नै प्रश्न गर्दै थिएँ, होइन यति राति को केटी हुन सक्छ एक्लै, त्यो पनि सुनसान बाटोमा, कस्तो डर पनि नलागेको होला भन्दै म मनमा नै प्रश्न गर्दै जाँदै थिएँ। म बाइक बिस्तारै लाँदै थिएँ, आँखा भने त्यही केटीमा थियो। यो केटी लिफ्ट माग्न त बसेको होइन जस्तो लाग्यो, किन भन्दा जति राति भए पनि ट्याक्सी त पाइहाल्छ, यो समयमा पनि कसैले लिफ्ट माग्छ? पक्कै पनि यो केटी लुट्न त बसेको होइन, यसको साथीहरू त छैन भन्दै मलाई कता कता डर पो लाग्न थाल्यो। किन भन्दा यस्तो घटना त धेरै सुनेको थिएँ, त्यसैले गर्दा मलाई लिफ्ट दिन चाहिँ मन लागेन। त्यो केटीको एकदमै नजिक गइसकेपछि मैले आवाज सुने, त्यो केटी रोएको आवाज। त्यो आवाज सुनिसकेपछि पनि म अगाडि बढ्न थालेँ। केही अगाडि बढिसकेपछि मन फेरियो, ओहो पक्कै पनि यो केटी केही समस्यामा परेको हुन सक्छ, नभए त एक्लै यति राति सुनसान बाटोमा कुन चाहिँ केटी रुँदै बस्छ, पक्कै पनि केही समस्या भएको होला, मद्दत गर्नुपर्छ भन्दै म बाइक घुमाउँदै त्यो केटीकोमा जान थालेँ। त्यो केटीको नजिक गइसकेपछि त्यो केटी रुँदै थियो, आँखाभरि आँसु थियो। त्यो केटीको नजिक पुगिसकेपछि कहाँबाट आउनुभएको, किन यति राति रुँदै बस्नुभएको, के भयो तपाईँलाई भन्दै मैले सोधेँ। त्यो केटी सुक सुक गर्दै रुँदै थियो। केटीले केही पनि जवाफ नै दिएन। सामान्य लुगा लगाएकी केटी झट्ट हेर्दा पनि एकदमै सोझी देखिन्थ्यो। त्यसपछि मलाई एकदमै दुःख लाग्न थाल्यो, पक्कै पनि केही भएको होला, फेरि सोध्छु भन्दै मैले फेरि सोध्न थालेँ। त्यसपछि बल्ल त्यो केटीले मलाई जवाफ दियो, सुक सुक गर्दै रुँदै मलाई जवाफ दिन थाल्यो। राति भइसक्यो, म धेरै टाढा आएछु, घरसम्म जानुपर्ने, मलाई घरसम्म लगिदिनु न। त्यो केटीको मुखबाट यस्तो भनेको सुनि मलाई अनौठो लाग्न थाल्यो, किन भन्दा जति राति भए पनि ट्याक्सी त पाइहाल्छ वा कोही साथीलाई पनि बोलाउन सकिन्छ। कता कता मलाई केही गडबड छ जस्तो लाग्न थाल्यो। यो केटीले लुट्न त बसेको होइन। फेरि अर्को मनले पनि सोचे, यति बेरसम्म त लुट्ने नै हो भने त उसको साथीहरू सबै आउनुपर्ने, त्यहाँ त हामी बाहेक कोही पनि थिएन। केटी हेर्दा पनि एकदमै सामान्य देखिन्छ, त्यस्तो खालको पनि देखिँदैन। त्यो केटीले कुर्ता लगाएको थियो, हेर्दा पनि एकदमै सामान्य देख्ने भएकोले गर्दा मलाई कता कता शङ्का पनि लाग्न छोड्यो। त्यसपछि मैले सोधेँ, किन यति राति एक्लै यसरी बस्नु भएको? गाडीमा पनि जान सकिन्छ वा आफ्नो बाबा आमालाई पनि बोलाउन सकिन्छ। यसरी सोधिसकेपछि त्यो केटीले भन्न थाल्यो, मसँग पैसा पनि छैन, म बाहिरबाट आएको, बाबा आमा पनि हुनुहुन्न, म एक्लै बस्छु। यसरी भनिसकेपछि मलाई त्यो केटी चाहिँ दुःखमा परेको जस्तो लाग्न थाल्यो। त्यसपछि ल ठिकै छ नि त, म तपाईँलाई घरमा लगिदिन्छु, कता हो तपाईँको घर भन्दै मैले सोधेँ। म त पशुपति बस्छु, त्यहाँसम्म लगिदिनुहुन्छ? त्यो केटीले यसरी भनिसकेपछि मैले हुन्छ भन्दै बाइकमा बस्नु भने। अघि मैले औषधि खाएको थिएँ, त्यसैले गर्दा केही म ठिक भइसकेको थिएँ। अब बाइकमा त्यो केटी बसिसकेपछि हामी त्यहाँबाट निस्कन थाल्यौँ। त्यो बाटो हुँदै हामी पशुपति जाँदै थियौँ। बाटोमा सामान्य गफ हुन थाल्यो। बाटोमा जाँदै गर्दा मैले त्यो केटीको नाम सोधेको थिएँ। त्यो केटीले आफ्नो नाम सपना भनेको थियो। अब हामी जाँदा जाँदै केही समयपछि हामी गौशाला भन्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि पशुपति त हामी आइसक्यौँ, अब कता जानुपर्ने हो?
त्यसपछि त्यो केटीले भने कि यहाँबाट तल जानुपर्ने हुन्छ, पशुपतिको त्यो गेट छ नि, हो त्यहीँ रोकिदिनु। त्यसपछि तलको बाटो गएँ म, किन भन्दा हाइवेको बाटोमा चेकिङ हुन्छ भन्दै म तलको बाटो जाँदै थिएँ। तलको बाटो जाँदा जाँदै अब होटेल भएको ठाउँमा पुगेँ, ठुलो होटेल। त्यो ठाउँबाट माथि जानु भन्यो। त्यहाँबाट माथि गइसकेपछि हामी तिलगङ्गा भन्ने ठाउँमा पुग्यौँ, जहाँ अगाडि पशुपतिको गेट थियो अनि त्यसको नजिक जङ्गल जाने बाटो। त्यहाँ पुगिसकेपछि बाइक रोकेँ मैले। बाइक रोकिसकेपछि मैले त्यो केटीलाई सोध्न थालेँ, तपाईँ यही पशुपतिको गेटबाट जाने हो? यसरी सोधिसकेपछि त्यो केटीले होइन, म त त्यही जङ्गलको बाटो हुँदै जानुपर्छ। म आफ्नो बाइकमा बसी टाउको केही पछाडि घुमाउँदै त्यो केटीलाई सोध्दै थिएँ। यत्तिकैमा अगाडि दुईवटा ट्याक्सी थियो। त्यो दुईवटा ट्याक्सीको ड्राइभरले मलाई ट्वाल्ल पर्दै हेर्दै थियो। म पनि आफूसँग पछाडि भएको केटीलाई बोल्दै अगाडि त्यही मान्छेहरूलाई हेर्दै थिएँ। दुवैजना एकदमै अचम्म मान्दै मलाई हेर्दै थियो। त्यही बेला त्यो केटीले भने कि अब यही बाटो हुँदै, यही जङ्गलको बाटो हुँदै गएपछि केही समयमा म बस्ने ठाउँ पुग्छ। मलाई कता कता डर पो लाग्न थाल्यो। जङ्गलको बाटो, त्यही माथि बत्ती नै छैन, एकदमै अन्धकार थियो। तैपनि यहाँसम्म पुगिसके, अब यो केटीलाई घरसम्म पुर्याइदिन्छु भन्दै बाइक स्टार्ट गर्दै त्यहाँबाट जङ्गलको बाटो लागेँ। त्यो जङ्गलको बाटोमा बत्ती पनि थिएन, पिच पनि नभएकोले गर्दा त्यही खाल्डाखुल्डी भएको ठाउँमा म बाइक चलाउँदै जाँदै थिएँ। त्यति बेला पनि हामी सामान्य गफ गर्दै जाँदै थियौँ। त्यो केटीले अब मसँग एकदमै मजाले गफ गर्न थालिसकेको थियो, मानौँ कि धेरै अगाडिदेखि नै चिनेको जस्तो। केही अगाडि पुगिसकेपछि यो बाटो हुँदै कता जानुपर्छ भन्दै मैले सोधेँ, किन भन्दा म त्यो बाटो कहिले पनि गएकै थिएन। यसरी सोधिसकेपछि पछाडिबाट त्यो केटीले केही पनि बोलेन। फेरि पनि मैले सोधेँ, तैपनि पछाडिबाट केही पनि आवाज नआएपछि बाइक रोक्दै यस्तो टाउको घुमाई हेर्दा त त्यहाँ कोही पनि थिएन। अघिसम्म आफूसँगै बाइकमा पछाडि भएको केटी एक्कासी गायब भएको देखि म त झस्याङ्ग भएँ। एकदमै डर लाग्न थाल्यो। दिमागले कामै गर्न छोड्यो। मलाई त सपना हो कि जस्तो लाग्न थाल्यो। म त केही सोच्नै सकिनँ, अकमकिँदै थिएँ। यताउति हेर्दा पनि त्यहाँ कोही पनि देखिनँ। अघिसम्म त औषधिले गर्दा म अलि ठिक भएको थिएँ। अब एक्कासी त्यस्तो भएको देखिसकेपछि टाउको दुख्न थाल्यो, रिङ्गटा लागेको जस्तो हुन थाल्यो। मलाई यति डर लाग्न थालिसकेको थियो कि म बाइक घुमाउँदै त्यहाँबाट के भाग्न थालेको थिएँ। अचानक केटी मान्छे चिच्याएको आवाज मैले सुने। त्यस्तो आवाज सुन्ने बित्तिकै ठ्याक्कै दायाँपट्टि आँखा गयो। दायाँपट्टिबाट आवाज आएकोले गर्दा यस्तो माथि हेरेको त मैले जे देखेँ त्यो देखि त होस नै उड्यो। मलाई यति डर लाग्न थाल्यो कि म बयानै गर्न सक्दिनँ। जङ्गलको बीच बाटोमा त्यो पनि एक्लै, अनि कोही केटी मान्छे रुखमा झुन्डिरहेको देख्दा कस्तो हुन्छ होला। त्यो कोही पनि केटी नभइकन त्यही केटी थियो, रुखमा झुन्डिरहेको देखेँ मैले। त्यो केटीले आफ्नो हातले घाँटीमा भएको डोरी समात्दै छटपटिरहेको मैले देखेँ। अब मलाई थाहा भइसकेको थियो कि यो त केटी होइन, यो पक्कै पनि किचकन्डी हुन सक्छ भन्दै म त्यहाँबाट चिच्याउँदै बाइक स्टार्ट गर्दै म त्यहाँबाट भाग्न थालेँ। अलि अगाडि पुगिसकेपछि मैले एकजना केटी उभिरहेको देखेँ। मलाई थाहा भइसकेको थियो कि यो त्यही केटी हो। मैले एक्कासी बेसरी रोएको आवाज सुने। साँच्चीकै म बयानै गर्न सक्दिनँ मलाई कतिसम्म डर लागेको थियो। जिन्दगीमा पहिलोचोटि मैले त्यस्तो डरलाग्दो अनुभव गरेको थिएँ। जिन्दगीमा पहिलोचोटि मृत्युबाट बचेको जस्तो लागेको थियो मलाई। त्यहाँबाट मैले स्पिडमा बाइक चलाउँदै म त्यो जङ्गलको बाटो हुँदै म बाहिर आएँ। त्यहाँ बाहिर आइसकेपछि बाइक मैले रोकेँ। त्यहीँको पेटीमा बस्दै म लामो सास तान्दै थिएँ। मलाई सास फेर्न एकदमै अप्ठ्यारो हुँदै थियो। यो देखिसकेपछि त्यही अघिको ट्याक्सी ड्राइभर नजिक आउन थाल्यो अनि मलाई अचम्म मान्दै सोध्न थाल्यो। दुईजनामा एकजना ट्याक्सी ड्राइभर चाहिँ गइसकेको थियो। त्यही एकजना ट्याक्सी ड्राइभरले के भयो भन्दै मलाई सोध्न थाल्यो। मैले केही जवाफ नै दिन सकिनँ, किन भन्दा म बोल्ने स्थितिमै थिएन। लामो सास तान्दै थिएँ। त्यो मान्छेले आफ्नो ट्याक्सीमा भएको पानी निकाल्दै मलाई पानी खानको लागि दिनुभयो। पानी खाइसकेपछि एकछिन त्यहाँ बसिसकेपछि बल्ल म बोल्न सक्ने भएँ। त्यसपछि मैले सबै घटना सुनाएँ। घटना सुनिसकेपछि त्यो मान्छेलाई पनि एकदमै अचम्म लागेछ। अनि त्यो मान्छेले भन्न थाल्यो कि हो, अघि हामीलाई एकदमै अचम्म लागेको थियो। तपाईँ यता आउनुभयो, बाइक रोक्दै यताउति इसारा गर्दै एक्लै बोल्दै हुनुहुन्थ्यो। त्यसैले गर्दा हामीलाई एकदमै अचम्म लागेको थियो। मैले सोचेको थिएँ कि पक्कै पनि तपाईँ मातेको हुनुपर्छ भन्दै मैले केही पनि नसोधेको। जब तपाईँले जङ्गलको बाटोमा आफ्नो हात देखाउँदै त्यहाँ जानुभयो, त्यसपछि त झनै अचम्म लाग्न थाल्यो। जब फर्किनुभयो, त्यसपछि सबै घटना सुनिसकेपछि अब मलाई थाहा भयो कि तपाईँले देख्नुभएको त्यो केटी केटी नभइकन किच्कन्डी थियो। त्यो किचकन्डीले तपाईँलाई आफ्नो ठाउँसम्म लगी आफूसँगै लान खोजेको हो। पक्कै पनि तपाईँको ग्रह बलियो भएको हुनसक्छ, नभए त त्यो किचकन्डीले मार्थ्यो नै। धन्न केही पनि भएनछ तपाईँलाई। त्यो मान्छेले आफ्नो ट्याक्सीमा झुन्डिरहेको चोरापोते देखाउँदै भन्न थाल्यो कि राति गाडी चलाउँदा किचकन्डीले दुःख दिन्छ, त्यसैले गर्दा हामी सबैले प्राय यस्तो झुन्डाउने गर्दछौँ। हुन त तपाईँलाई केही पनि भएन, तैपनि बौद्धमा लामाकोमा गई एकचोटि देखाउनु पर्छ। यस्तो भनिसकेपछि म हुन्छ भन्दै त्यहाँबाट आफ्नो बाइक स्टार्ट गर्दै म गएँ। मलाई यति डर लागिसकेको थियो कि आफ्नो कोठामा जाने आँट नै आएन, किन भन्दा म एक्लै बस्छु। त्यसैले गर्दा मैले डल्लुमा भएको साथीलाई फोन गर्दै सबै घटना सुनाएँ अनि उसकोमा आउँछु भन्दै म त्यहाँ जान लागेँ। साथीकोमा पुगिसकेपछि म सुत्नै सकिनँ। त्यही घटना दिमागमा आउँदै थियो। त्यही केटीको आवाज कानमा गुन्जिरहेको थियो। म त सुत्नै सकिनँ। भोलिपल्ट बिहानसम्म पनि म सुत्नै सकिनँ। त्यसैले गर्दा म त झनै बिरामी हुन थालेँ। बौद्धमा लामाकोमा गई देखाउनु पर्छ भनेको मलाई याद आयो। त्यसपछि साथी अनि म बौद्धमा गयौँ। एकजना लामाकोमा गई देखायौँ। त्यो लामाले पनि त्यही भन्नुभयो, तपाईँले बाटोमा भेटेको त्यो केटी होइन, त्यो केटीको भड्किएको आत्मा हो। त्यो एक किच्कन्डी हो जो चाहिँ धेरै अगाडि अकालमै मरेको थियो। त्यो किच्कन्डी एक समयमा त्यसरी नै सुनसान बाटोमा डुल्ने गर्दछ अनि बाटोमा हिँड्ने केटाहरूलाई आफ्नो जालमा फसाउँछ अनि जङ्गलतर्फ लग्छ। धन्न तपाईँको ग्रह एकदमै बलियो थियो, त्यसैले गर्दा त्यो किचकन्डीले केही पनि गर्न सकेन। त्यो किच्कन्डी तपाईँको पछि लागिसकेको छ। अहिले त ग्रह बलियो छ, त्यसैले गर्दा केही पनि गर्न सकेन। जुन बेला ग्रह बलियो हुँदैन त्यही बेला तपाईँलाई उसले आफ्नो जालमा पार्छ, त्यसपछि दिनदिनै सुकाई मार्नेछ। धन्न समयमै आउनुभयो। त्यसपछि त्यो लामाले आँखा चिम्म गर्दै के के बोल्नुभयो अनि एउटा बुटी बाँधिदिनु भयो। त्यसपछि हामी घर फर्कियौँ। घर फर्किसकेपछि राति म त्यो बाटो हिँड्नै छोडिदिएँ। म अर्कै बाटो जान थालेँ। यस्तै 2 दिनपछि म ठिक भएँ। त्यसपछि मैले यो घटना धेरैलाई सुनाएँ। प्रायले विश्वास नै गर्न मानेनन्, कतिले मजाकमै उडाइदियो। त्यसपछि मलाई थाहा भयो कि जबसम्म यस्तो डरलाग्दो घटना आफूसँग हुँदैन तबसम्म विश्वास नै लाग्दैन। योभन्दा अगाडि पनि मलाई खासै विश्वास लाग्दैन थियो, किन भन्दा मसँग यस्तो घटना कहिले पनि भएको थिएन। जब मसँग यस्तो घटना भयो त्यहाँदेखि अहिलेसम्म पनि मलाई विश्वास लाग्छ। त्यो मान्छेले आफ्नो साथीसँग पनि एक दिन यस्तै घटना भएको मलाई सुनाएको थियो। साथीले बनेपामा ट्याक्सी चलाउँदा यसरी नै एकजना केटीले लिफ्ट मागेको अनि त्यो केटीले भनेको ठाउँमा लग्दा अचानक त्यो केटी गायब भएको उहाँले भन्नुभएको थियो। त्यो मान्छेले भनेको थियो कि राति गाडी चलाउने वा राति हिँड्ने केटाहरूलाई किच्कण्डीले दुःख दिने गर्दछ। यदि कोही केटी बाटोमा भेट्छ भने त्यो केटीलाई लिफ्ट कहिले पनि दिनु हुँदैन, किन भन्दा पक्कै पनि त्यो केटी किच्कण्डी हुन सक्छ। यदि कोही केटी राति भेट्छ भने त्यो अन्जान केटीलाई लिफ्ट दिनु छ भने पहिला त्यो केटी किच्कण्डी हो कि होइन थाहा पाउनुपर्छ। त्यो थाहा पाउनको लागि त्यो केटीको हामीले खुट्टा हेर्नुपर्छ। यदि त्यो खुट्टा पछाडि फर्केको छ भने त्यो किच्कण्डी नै हो। त्यो मान्छेले भनेको थियो कि त्यो केटीको खुट्टा हेर्नु अगाडि नै त्यो किच्कण्डीले आफ्नो बसमा पारिसकेको हुन्छ, किन भन्दा किच्कण्डी एकदमै हेर्दा राम्री देखिन्छ, त्यसैले गर्दा प्राय केटा उसको जालमा फसिहाल्छ। सकिन्छ भने राति कतै जानुहुन्छ भने बाटोमा कोही अन्जान केटी मान्छे भेट्छ भने उसलाई कहिले पनि लिफ्ट नदिनुहोला, त्यो नै सबभन्दा उत्तम हुनेछ। मसँग यो घटना घटेको धेरै वर्ष भइसक्यो, तैपनि मलाई आजसम्म पनि राति त्यो बाटो जाने डर लाग्छ। त्यो बाटो मात्र नभइकन राति कतै एक्लै जाने डर लाग्छ। अहिले त म विदेशमा छु, विदेशमा भए तापनि त्यो घटना सम्झन्छु, कहिलेकाहीँ एकदमै डर लाग्छ। विदेशमा भए तापनि म राति चाहिँ एक्लै यताउति कहीँ पनि जाँदिनँ। अब अर्को कथा। नमस्ते, म दिनेश, हाल म दमौलीमा छु। आज मैले लेखेर पठाएको घटना यस्तै 18 वर्ष अगाडिको एक सत्य घटना हो, जुन घटना इलामको एक घरमा डेरामा बस्दाखेरि घटेको सत्य घटना हो। आजसम्म पनि यो घटना सम्झँदा निकै डर लाग्ने गर्दछ। मैले घटना लेखेर पठाएको छु, आशा छ सबैलाई सुनाइदिनुहुन्छ होला। इलाममा काम परेको हुँदा केही वर्ष उतै बस्छु भन्दै म डेरा खोज्दै थिएँ। यताउति खोज्दा खोज्दै डेरा नपाएपछि बल्ल तल्ल एउटा घरमा चाहिँ मैले कोठा पाएँ। कोठा पाइसकेपछि एकदमै आनन्द महसुस हुँदै थियो। धेरै समयपछि खोजिसकेपछि कोठा पाएकोले गर्दा म एकदमै खुसी थिएँ। त्यो खुसी केही समयको लागि भयो। सायद मसँग यस्तो यस्तो घटना हुनेवाला छ भन्दै मैले अगाडि नै थाहा पाएको भए म त्यो घरमा कहिले पनि बस्दैन थिएँ। आउने दिनको कसैलाई केही पनि थाहा हुँदैन, त्यसैले गर्दा जे जस्तो घटना घट्छ त्यो घटना यदि लेखेकै छ भने घट्ने नै गर्दछ। हो, मसँग पनि त्यस्तै एउटा डरलाग्दो घटना घटेको थियो। म आफ्नो काम जान्थेँ। काम गइसकेपछि त्यही इलामको घरमा कोठामा बस्दै किताब पढ्दै बस्थेँ। इलामको एक अफिसमा म काम गर्दै थिएँ। अफिसकै कामले गर्दा म उता बस्न थालेँ। दिनौँ जस्तो त्यही अफिसमा गइसकेपछि बाँकी फुर्सदको समयमा म प्राय किताब नै पढ्थेँ। म बसेको घर पनि एकदमै राम्रो थियो। घरमा नजिकै चिया बगान थियो। कोठा नजिकै चिया बगान भएकोले गर्दा त्यो चिया बगानलाई हेर्दा छुट्टै आनन्द आउँथ्यो। यसरी नै समय बित्दै गयो। त्यो घरमा बसेको यस्तै 2 महिनापछि राति म खाना खाई सुत्न कोसिस गर्दै थिएँ, सुत्नै सकिनँ। त्यसैले गर्दा एकछिन किताब पढ्छु भन्दै किताब खोल्दै म किताब पढ्दै थिएँ। त्यति बेला घडी हेर्दा यस्तै 10 बज्न लागिसकेको थियो। ओहो, आज त मलाई के भयो भयो, सुत्नै सकिनँ। भोलि अफिस जान एकदमै अप्ठ्यारो पो हुन्छ भन्दै म किताब पढ्दै थिएँ। अचानक बाहिर बेसरी हावा चलेको जस्तो आवाज मैले सुने। त्यो आवाज सुन्ने बित्तिकै झ्यालकै नजिक बाहिर मैले सुकाएको लुगा निकाल्छु भन्दै मैले ढोका खोलेँ। ढोका खोल्दा त एकदमै अचम्म लाग्यो मलाई। ढोका खोल्ने बित्तिकै न त हावा चलेको देखेँ न त पानी नै परेको। एकदमै सामान्य थियो। त्यस्तो बेसरी हावा चलेको अनुसार त त्यहाँ सामान यताउति छर्केको त हुनपर्ने हो। अघिसम्म बेसरी हावा चलेको आवाज सुनेको थिएँ। झ्याल खोली हेर्दा त केही पनि थिएन। ओहो, मलाई त भ्रम भएछ, अब चाहिँ सुत्नै पर्छ भन्दै म सुत्न कोसिस गर्दा गर्दै म सुतेछु। भोलिपल्ट बिहान उठी म आफ्नो काममा लागेँ। अफिसबाट घर आइसकेपछि राति एकदमै थकाइ लागेको हुँदा म छिटो छिटो खाना बनाएँ। खाना खाई म सुतिसकेको मान्छे। अचानक कोही मान्छे रोएको जस्तो आवाज सुन्न थाले। त्यो आवाजलाई मजाले सुन्दा मैले थम्याउनै सकेन।
त्यो आवाज मान्छे रोएको जस्तो पनि आवाज थियो, बिरालो रोएको जस्तो पनि थियो। त्यो आवाज आइसकेपछि झ्याल खोली हेर्छु भन्दै मैले झ्याल खोली हेर्दा मेरै दिशातिर अलि टाढा कालो बिरालो आँखा टिलिक्क टल्किरहेको थियो। त्यो कालो बिरालो मेरै झ्यालतर्फ हेर्दै मलाई ट्वाल्ल पर्दै हेर्दै रुन पो थाल्यो। अघिसम्म कोही मान्छे वा कोही बच्चाको जस्तो आवाज आउँदै थियो। अब हेर्दा त्यही बिरालो भनेर मैले थाहा पाएँ। मैले कति धपाउन खोजेँ, त्यो बिरालो ट्वाल्ल पर्दै मलाई हेर्दै आवाज निकाल्दै थियो। मलाई कता कता डर पो लाग्न थाल्यो। रातिको समय, त्यहीमाथि कालो बिरालो मलाई ट्वाल्ल पर्दै हेर्दै रुँदै गरेको देखि मलाई एकदमै डर पो लाग्न थाल्यो। मैले कता कता सुनेको थिएँ, कालो बिरालो त भूत प्रेतको स्रोत हुन्छ भन्दै मैले सुनेको थिएँ। त्यसैले गर्दा मैले झ्याल लगाइदिएँ। मैले आफ्नो कानमा हेडफोन लगाउँदै म गीत सुन्दै सुत्न कोसिस गर्दा गर्दै म कति बेला सुतेछु थाहा नै भएन। म यस्तै 3 बजे उठेछु। हेडफोन निकाली मैले यस्तो आवाज सुन्दा बिरालोको आवाज नै थिएन। झ्याल खोली हेर्दा पनि त्यहाँ कोही पनि थिएन। ओहो, धन्न यो बिरालो यहाँबाट भागेछ भन्दै म फेरि सुतेछु। अब यस्तो अनौठो आवाज राति राति जहिले आउन थाल्यो। कहिले राति कोही हिँडेको आवाज वा कोही कसैले बाहिर केही चलाएको जस्तो आवाज। यस्तो अनौठो आवाज आएको पनि अब एक हप्ता नागिसकेको थियो। तैपनि मैले कोही कसैलाई पनि केही पनि सुनाइन। मलाई सामान्य लागिरहेको थियो। योभन्दा अगाडिको आवाज सबै सामान्य लागे तापनि एक रात चाहिँ म सुतिरहेको बेला मैले कोही केटी मान्छेको आवाज सुने। त्यो आवाजले केही भन्दै थियो। त्यो आवाज सुन्ने बित्तिकै म उठिहालेँ। मैले मजाले सुन्दा बाहिर कोही केटी मान्छेले केही बोलिरहेको जस्तो मैले आवाज सुने। कोठाको झ्याल बन्द भएकोले गर्दा मैले स्पष्ट सुनिनँ। अब चाहिँ झ्याल खोली हेर्छु बाहिर को छ भन्दै मैले झ्याल खोली यसो हेर्दा घरबाट अलि टाढा भएको चिया बगानमा कोही केटी मान्छे चिया बगानमा केही गर्दै एक्लै केही बोल्दै गरेको मैले देखेँ। त्यो देखिसकेपछि मलाई अलि अनौठो लाग्यो, किन भन्दा रात छिपिसकेको थियो। कोठाको झ्यालबाट हेर्दै म सोच्दै बसेँ, राति त्यो पनि एक्लै केटी मान्छे चिया बगानमा के गर्दै होला? मैले त योभन्दा अगाडि त्यो केटीलाई कहिले पनि देखेको थिएन वा त्यो चिया बगानमा कोही केटी मान्छे राति काम गरेको मैले देखेकै थिएन। पहिलोचोटि देखेको थिएँ। त्यसैले गर्दा अचम्म लाग्यो। म पनि त्यो केटी के गर्छ भन्दै हेर्दै बसेँ। यस्तै 10 मिनट जति के के आफ्नै तालमा बोल्दै काम गर्दै गरिसकेपछि त्यो केटी त्यही चिया बगानबाट तल लाग्यो। त्यसपछि कहाँ गयो गयो थाहा नै भएन। मलाई त्यति बेला पनि केही पनि लागेन, सामान्य नै लागिरहेको थियो। होला नि कोही गाउँकै केटी होला भन्दै मैले सोचेँ। त्यसपछि म सुत्नतिर लागेँ। अचम्म त के भयो भन्दा भोलिपल्ट पनि म खाना खाई सुतिसकेको मान्छे राति कोही केटी मान्छे बोलेको आवाजले म बिउजेँ। त्यो आवाज सुन्दा त्यही केटीको आवाज थियो। मलाई एकदमै अचम्म लाग्यो। झ्याल खोली हेर्दा त कोही नभइकन त्यही केटी मान्छे थियो। चिया बगानमा के के बोल्दै काम गर्दै गरेको मैले देखेँ। म हेर्दै थिएँ, त्यो केटी फेरि केही समय त्यहाँ काम गर्दै चिया बगानको तलको बाटो लाग्यो। त्यसपछि कहाँ बिलायो बिलायो थाहा नै भएन। यसपालि चाहिँ मलाई अचम्म लाग्यो। त्यसैले गर्दा मैले अफिसको साथीहरूलाई सुनाएँ। अफिसको साथीहरूलाई सुनाइसकेपछि साथीहरूले सामान्य हो, कोही केटी मान्छे होला नि राति काम गर्दै गरेको, त्यस्तो सोच्नु पर्दैन भन्न थाल्यो। मलाई चाहिँ किन किन असामान्य लागिरहेको थियो। अब फेरि त्यो केटी आयो भने त्यो केटीसँग बोल्न जान्छु भन्दै मैले सोचेँ। राति भइसकेपछि म सुतिसकेको थिएँ। अचानक त्यही केटीको आवाज आउन थाल्यो। त्यो केटीको आवाज आएको लगत्तै मैले झ्याल खोलिहालेँ। झ्याल खोली हेर्दा त्यही केटी चिया बगानमा काम गर्दै गरेको मैले देखेँ। घरको मान्छे उठ्छ भन्दै मैले त्यो केटीलाई आवाज नलगाइकन त्यही झ्यालबाट तल झर्दै म त्यो केटीतर्फ जान थालेँ। जब म त्यो केटीको केही नजिक पुगेँ, मैले त्यो केटीले बोलेको स्पष्ट सुने। त्यो केटीले यस्तो भनेको थियो, काम पनि कति छ हौ, एक्लै एक्लै राति काम गर्नुपर्ने जहिले। त्यो केटीको मसिनो मिठो आवाज थियो। त्यो आवाजले त्यस्तो भनेको सुनेको लगत्तै मैले त्यो केटीलाई बोलाएँ, सुन्नुहोस् त, तपाईँ राति एक्लै के गर्दै हुनुहुन्छ? एक्लै राति राति काम गर्दै हुनुहुन्छ, डर लाग्दैन? कहाँबाट आउनुभएको? मैले त 2 दिन जति भइसक्यो तपाईँलाई देखेको। तपाईँको नाम के हो? जब मैले त्यो केटीलाई यसरी आवाज लगाएँ, त्यो केटी पछाडि फर्कियो। त्यो केटी पछाडि फर्किसकेपछि म त्यो केटीलाई हेरेको हेरै भएछु। त्यो केटी एकदमै राम्री थिइन्। मसिनो मिठो आवाजले त्यो केटीले मलाई यस्तो भनेको थियो, म दिपा, म यही नजिकको गाउँमा बस्छु। के गर्नु, राति एक्लै काम गर्न आउनुपर्छ, कोही काम गर्ने मान्छे छैन। मलाई त्यो केटीले आफ्नो नाम दिपा भनेको थियो। मलाई अलि अनौठो लाग्यो, किन भन्दा राति एक्लै काम गर्न आउनुपर्छ, कोही काम गर्ने मान्छे छैन भन्दा मलाई अनौठो लाग्यो। अनि तपाईँको बाबा आमा खोइ त भन्दा त्यो केटीले अलि जवाफ नदिएको वा केही कुरामा टालेको जस्तो लाग्न थाल्यो। त्यसैले गर्दा मैले पनि सोध्नै खोजिनँ। एकछिनसम्म त्यो केटीलाई बोलिसकेपछि त्यो केटीले ल म अब चाहिँ घर जान्छु है, तपाईँ पनि आफ्नो घर जानु भन्न थाल्यो। मैले पनि हुन्छ भन्दै म त्यो केटीलाई हेर्दै थिएँ। त्यो केटी त्यही चिया बगानको त्यो डाँडा हुँदै तलतिर लाग्न थाल्यो। त्यहाँबाट थाहा भयो कि यो केटी तल्लो गाउँमा बस्छ भनेर मलाई थाहा भयो। मलाई अनौठो चाहिँ के लाग्यो भन्दा जब त्यो केटी खोल्साको बाटो आयो, त्यो पुलको बाटो हुँदै नगइकन लामो बाटो पो जान थाल्यो। योदेखि कता कता मलाई कस्तो कस्तो लाग्न थाल्यो। भोलिपल्ट म जब अफिस गएँ, मैले यो सबै घटना अफिसको साथीहरूलाई सुनाएँ। अफिसको साथीहरू पनि एकदमै अचम्म मानिरहेको थियो। त्यही बेला एकजना साथीले यस्तो भनेको सुनि त मेरो त होस नै उड्यो। साथीले भनेको थियो कि पक्कै पनि त्यो केटी किच्कन्डी हुन सक्छ। मलाई त कता कता शङ्का पो लाग्न थाल्यो। साथीले अझै भने कि खोल्साको बाटोमा प्राय किच्कन्डी जान मान्दैन। त्यसैले गर्दा मलाई कता कता शङ्का लाग्न थाल्यो। तैँले त्यो केटीको खुट्टा हेरिस् त? यसरी सोधिसकेपछि मलाई त एकदमै अचम्म लाग्यो, किन भन्दा मैले त्यो केटीको खुट्टा हेर्ने कहिले सोचेकै थिएन, कहिले ध्यानै गएन। हो, अब त्यो केटी फेरि आयो भने, त्यो केटीलाई भेटिस् भने त्यो केटीको खुट्टा हेर, यदि खुट्टा पछाडि फर्केको छ भने त्यो किच्कन्डी नै हो। यसरी भनिसकेपछि मलाई त एकदमै डर लाग्यो। त्यो केटीलाई भेट्ने त अब आँट नै आएन। मैले साथीलाई भने कि अब त म त्यो केटीलाई भेट्दिनँ, किच्कन्डी नै हो भने त मलाई मार्छ त्यसले भन्दै मलाई एकदमै डर लाग्न थाल्यो। एकजना साथीले चाहिँ मलाई एकदमै जान्न मन लाग्यो त्यो केटी किच्कन्डी हो कि होइन। मैले पनि सुन्न त सुनेको थिएँ, साँच्चीकै देखेको छैन। त्यसैले गर्दा म तसँग हुन्छु, जम हामी त्यो केटीलाई भेटौँ भन्न थाल्यो। साथीले धेरै जिद गरिसकेपछि मैले हुन्छ भन्दै साथीलाई मैले आफ्नो कोठामा सुत्न बोलाएँ। साथी भएकोले गर्दा मलाई पनि अब चाहिँ अलि डर कम हुन थालिसकेको थियो। हामी सुतिरहेका थियौँ। अचानक मलाई त्यो साथीले उठायो, ओइ केटी मान्छे बोलेको आवाज आयो भन्दै मलाई उठाउन थाल्यो। मैले पनि सुने, त्यही केटी मान्छे बोलेको आवाज थियो। मैले साथीलाई भने, हो यही केटी हो भन्दै अब हामी त्यहाँबाट झ्यालबाट गई त्यो केटीलाई भेट्ने योजना बनायौँ। मलाई त एकदमै डर लागिरहेको थियो। योभन्दा अगाडि मलाई कहिले पनि त्यस्तो डर लागेको थिएन। म भुइँ तलामा बस्ने भएकोले गर्दा माथि तल्लाको कोही कसैले पनि केही थाहा हुँदैन थियो। मलाई एकदमै डर त लागिरहेको थियो, पक्कै पनि किच्कन्डी नै हुन सक्छ भनेर शङ्का लाग्न थाल्यो। तैपनि हामी दुवैजना त्यही झ्यालबाट तल झर्दै त्यो केटीको अगाडि जान थाल्यौँ। त्यो केटीको अगाडि गइसकेपछि सामान्य गफ भयो। केटीले मेरो साथीलाई को हो भन्दै सोध्न थाल्यो। मैले अफिसकै साथी भनिसकेपछि हामी तिनैजना सामान्य गफ गर्दै थियौँ। जब त्यो केटीले अब म घर जान्छु भन्न थाल्यो, हामीले पनि हुन्छ भन्दै हामी पनि सँगै जान्छौँ नि, तल्लो गाउँमा अलिकति काम छ भन्दै हामी तिनैजना हिँड्न थाल्यौँ। हिँड्दा हिँड्दै हामी त्यही खोल्साको बाटो पुग्यौँ। त्यो बाटो पुगिसकेपछि हामी त्यो पुलको बाटो जान लाग्दा त्यो खोल्साको बाटो नगइकन अर्कै बाटो जाउँ भन्न थाल्यो।
हामीले जिद गरिसकेपछि अचानक त्यो केटी एकदमै रिसाएको जस्तो लाग्न थाल्यो। साथीले त्यो केटीलाई फकाउँदै थियो। त्यही बेला अचानक आँखा खुट्टामा गयो। अचम्म त के भयो भन्दा त्यति बेर हामी त्यो केटीसँग बोल्दा पनि आँखा खुट्टामा गएन, ध्यानै गएन। मैले त्यो केटीको खुट्टा पछाडि फर्केको देखेँ। यो देख्ने बित्तिकै मुटुको धड्कन बेसरी ढुक ढुक हुन थाल्यो। मलाई त एकदमै डर लाग्न थाल्यो। यति बेरसम्म म यो किचकन्डीसँग बोल्दै थिएँ भन्दै एकदमै डर लाग्न थाल्यो। मैले साथीलाई आफ्नो हातले कोट्याउन थालेँ। साथी त्यही केटीसँग बोल्दै थियो। साथीलाई दुई तीनचोटि कोट्याइसकेपछि आफ्नो आँखाको इसाराले मैले तल देखाएँ। साथीले जब त्यो केटीको खुट्टा देख्यो, भाग भन्दै चिच्याउन पो थाल्यो। त्यही बेला हामी दुईजना त्यहाँबाट बेटोडले भाग्न थाल्यौँ। हामी भाग्दै गर्दा कोही केटी मान्छे बेसरी चिच्याउँदै हाँसेको आवाज हामीले सुन्यौँ। पक्कै पनि त्यही केटी होला भन्दै पछाडि फर्किएको त त्यही केटी हामीलाई हेर्दै बेटोडले भयानक रूपमा हाँस्दै थियो। हामी दुवैजना बेटोडले भाग्दै हस्याङ फस्याङ गर्दै चिच्याउँदै घरतिर पुग्यौँ। हामी चिच्याएको देखि त्यहाँ भएको मान्छे उठेछ अनि हामीलाई सोध्न थाल्यो। हामीले सबै घटना भनिदियौँ। दिपा भन्ने नाम सुन्ने बित्तिकै सबैले ओहो, दिपाको आत्मा त अहिलेसम्म पनि भड्किरहेको छ, चाँडै मान्छे बोलाई शान्ति पूजा गर्नुपर्छ भन्न थाल्यो। मलाई अचम्म लाग्यो, को हो दिपा भनी सोद्धा उहाँहरूले भन्न थाल्नुभयो कि म त्यहाँ बस्नुभन्दा केही महिना अगाडि त्यही चिया बगानमा काम गर्दा गर्दै मृत्यु भएको केटी रहेछ भनेर मलाई थाहा भयो। भोलिपल्ट शान्ति पूजा गर्नको लागि मान्छे बोलाइयो। शान्ति पूजा गर्दै गर्दा त्यो मान्छेले पनि त्यही भनेको थियो, त्यो केटीको आत्मा अहिलेसम्म पनि भड्किरहेको छ। अब शान्ति पूजा गर्दै त्यो केटीको आत्मालाई यहाँबाट भगाउनुपर्छ भन्न थाल्नुभयो। शान्ति पूजा गरिसकेपछि केही समय म त्यहाँ बसेँ। त्यसपछि म आफ्नो ठाउँमा फर्किएँ। आजसम्म पनि यो घटना सोच्दा एकदमै डर लाग्ने गर्दछ। म त्यही किचकन्डीसँग बोल्दै थिएँ, हिँड्दै थिएँ। ओहो, आजसम्म पनि सोच्दा हिजो जस्तो लाग्छ, एकदमै डर लाग्छ।